भने जेठ र असारमै उसको फुल क्यापासिटीमा चलाएछ।
प्रकाश सर, फोर्थ क्वार्टरमा के आउँछ नभनिदिनु होला, इन्साइडर ट्रेडिङ भइदिन्छ यहाँ अहिले। तपाईँ प्लिज नभनिदिनु होला यो कुरा, हजुरसम्म राख्नुहोस् है।
होइन, मैले आफैले राखेको छु। मैले त तपाईँसँग दिपेन्द्रजीसँग, he is a frank person, open person, therefore I
Prakash sir, ल भन्नुहोस्।
मलाई अरूसँग कुरा गर्नु।
प्रकाश सरलाई म एउटा question सोध्छु ल।
He is a frank open person.
Prakash sir, यहाँ आएका मान्छेहरूले तपाईँलाई फसाइदिन्छन्। मैले तपाईँको लागि भनिरहेको छु, हामीलाई फोर्थ क्वार्टर के आइरहेको छ थाहा छैन है सर, हामीलाई थाहा छैन।
थाहा छैन, थाहा छैन, मलाई पनि थाहा छैन।
ठ्याक्क मिल्यो भने त फेरि बर्बाद।
प्रकाश सरलाई म एउटा क्वेसन सोध्छु ल। प्रकाश सर, ग्रिन भेन्चर कि सुपर my hydro पावर ल भन्नु।
होइन, मलाई सोध्नु परेन। होइन, कुरा के भने मैले कुरा के गरेँ भने त्यो गरेपछि के हुन्छ भने अनि अर्को फर्स्ट क्वार्टर रिपोर्ट आउँछ, अर्को वर्षको 81को फर्स्ट क्वार्टर रिपोर्ट आउँछ होइन। फर्स्ट क्वार्टर रिपोर्टमा त फुल उसमा आउँछ, यसको एक्सपोर्ट पोटेन्सियलमा this is perhaps one of the first company to be enlisted in the त्यो त उनीहरूको पहिलेदेखि भइसकेको छ होइन। त्यस्ता त्यस्ता विविध कारणहरू छन्।
सर, म फेरि दुई तिन कुरा यहाँ तपाईँको जानकारीमा ल्याउन चाहन्छु।
अब धेरै भाउ कति बढ्छ मलाई थाहा हुन्न। हजुर।
प्रकाश सर, म दुई तिन कुरा यहाँ जानकारीमा ल्याउन चाहन्छु।
हजुर, ल्याउनु भन्नु न, भन्नु न।
एउटा त नवराज सर के गर्नु भएको छ भने केही बोल्नु भएको छैन, यहाँबाट तल झरिसक्नु भएको छ, उहाँले हाम्रो कुरा रेकर्डिङ गर्दै हुन्छ। हजुरले त्यो जानकारीमा लिनुहोस् है, पहिलो कुरा त। दोस्रो कुरा होइन, तपाईँको फर्स्ट क्वार्टरको कुरा नगर्नुहोस्, ग्रिन भेन्चरको फर्स्ट क्वार्टर लगतै तपाईँको त्यसको प्रमोटर सेयर अनलक हुन्छ है। दोस्रो कुरा, ग्रिन भेन्चरमा अब हामीले 25%को पनि कुरा गरेनौँ, 600 रुपियाँ वरिपरि दाम छ, हामीले कति दिनमा कति पैसा पाउँछौँ यति मात्र हजुरले हामीलाई यसो प्रकाश पारिदिनुहोस्।
होइन, 25 त ल मैले भनिदिन्छु ल, 25 हुन्छ ल।
प्रकाश सर।
अहिलेको 48 करोड रिटेन अर्निङ छ।
यो पछि नलाग्नु न दाइ, काम छैन क्या, हाइड्रोको पछि लागेर काम छैन, म भनिदिइहाल्छु नि।
होइन, 48 करोड रिटेन अर्निङ छ अहिलेको यो फोर्थ क्वार्टरमा गरेर।
असारको मनसुन पूर्वबाट छिर्छ, ग्रिन भेन्चरसम्म अहिलेसम्म मनसुन सुरु भएको छैन, फोर्थ क्वार्टर रिपोर्ट के आउँछ ठेगान छैन। भनेपछि पूर्वबाट छिरेको मनसुनमा चाहिँ यतिखेर बरु पाँच थर पावर कम्पनी भन्नुहोस् क्या बरु।
होइन, बाढीले बगायो सकियो भने त त्यो भिन्नै कुरो के।
बाढीले बगाएको पख्नु न भाइ, पख्नु।
काबु पख्नु सञ्जयजी, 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 वेट वेट वेट, सञ्जयजी वेट, that is काबु बाहिरको परिस्थिति।
पख्नु, म भनिदिन्छु
सञ्जयजी, that is Sanjayji, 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 Sanjayji,
दाइ पख्नु न, कस्तो एकरो दाइ।
त्यो बाढी काबु बाहिरको परिस्थिति, फोर्स म्याजुरी अङ्ग्रेजीमा त्यो भन्छ, फोर्स म्याजुरी, काबु बाहिरको परिस्थिति पऱ्यो भने त्यो सबै सम्झौता नि सबै नेपाली कागजको ऊहरू पनि जान्छ। हेर्नुहोस्, काबु बाहिरको परिस्थिति भित्र काबुभित्रको परिस्थिति रह्यो भने 25% डिभिडेन्ड म बोर्डमा नभए पनि मैले त्यसको स्टेटमेन्ट, त्यसको प्रडक्सन क्यापासिटी, त्यसको अपरेसन्स, त्यसको अपरेसन नि हेरेको छु मैले, अपरेसन पनि हेरेको छु, अपरेसन पनि हेर्छु, त्यसको म्यानेजमेन्ट पनि हेर्छु, त्यसको प्रमोटर्सहरू पनि हेर्छु, त्यसको कर्पोरेट गभर्नेन्स पनि हेरेको छु मैले। यी पाँचवटा फ्याक्टरबाट 25% डिभिडेन्ड दिने आजको दिनमा त्यसको क्षमता छ।
ल सर, यो डिभिडेन्ड 25%
जसले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कभन्दा बढी दिन सक्ने क्षमता छ।
ल ल ल, मेरो दोस्रो क्वेसन, यो दोस्रो क्वेसन, कति दिनमा हामीले कति पैसा कमाउन सक्छौँ?
यो वर्षको लागि। हजुर। हजुर। पख्नु न, अरू पख्नु न, अरू पख्नु, हाम्रो दिपेन्द्रजीले भन्न दिनु।
कति दिनमा हामीले कति पैसा कमाउन सक्छौँ यसमा? भोलि हामीले किन्यौँ भने कतिसम्म पुग्छ, कहिलेसम्म?
भोलि प्रकाश दाइले ठेल्नुहुन्छ अनि सकियो कि यो रोइलो सकियो।
अब त्यो चाहिँ मलाई थाहा हुँदैन। होइन, त्यो दिपेन्द्रजीले पख्नु न, पख्नु पख्नु, दिपेन्द्रजीले कहिले हामीले कति कमाउन सक्छौँ, कति कहिलेसम्म भनेर यो चाहिँ दिपेन्द्रजीले मैले ब्याक क्वेसन गर्नु पर्यो। मैले जिओएफएल आज किनेँ भने मैले कति कमाउँछु, कहिलेसम्म कमाउँछु, दिपेन्द्रजी मलाई तपाईँले भन्नु पर्यो।
सर, म फेरि भने म त आज भोलि 10 कित्ते भएको छु है, मलाई बढी नलेज छैन। मैले त तपाईँको ग्रिन भेन्चरको कुरा गरेँ, तपाईँको भोलिको जति किता हुन्छ म उठाइदिने तपाईँको जिम्मा लिन सक्छु, तर कति दिनमा कति पैसा कमाइ हुन्छ त्यति मात्र भनिदिनुहोस् नि अन्दाज।
ए बाबा, अब तपाईँहरू मारवाडीलाई मैले पैसा कमाउनु मैले सिकाउनु पर्छ, हामी बाहुन पन्तहरूले सिकाउनु पर्छ, सिकाउनु पर्छ।
ए बाबा, यो मारवाडी बाहुनको कुरै छैन नि, हामी सबै एउटै डुङ्गामा छौँ नि।
मारवाडीलाई थाहा छैन पैसा कमाइ, उनीहरूको त ब्लडमा हुन्छ, पैसा कसरी कमाउनु पर्छ भने मैले सिकाउनु पर्छ।
नेपाली कागजमा के के लेख्ने, नेपाली कागजमा के के लेख्ने त्यो मात्रै भनेको कि सर।
ए बाबा, निमा म्याम, एकचोटि पहिला कति दिनमा कति पैसा कमाइ हुन्छ त्यो त बुझ्न दिनु नि। नेपाली पेपरमा के लेख्ने त म बुझाउँला नि।
गुरु त्यो हो क्या, निमाजीले भन्नुहुन्छ ल, निमाजीले भन्नुहुन्छ ल, निमाजी ल भन्नुहोस्।
कहाँ मैले थाहा पाएको भए म अघि बोलिदिन्थेँ नि, म फाइनेन्सतिर दौडिँदै दौडिन थिएँ। अघि मैले थाहा पाएको भए म पनि जिबिएल भन्दै कराउँथेँ।
अनि यसरी तल फाल्नुपर्छ र मलाई दाइ जिबिएलको गफ गर्दै गर्दा मैले पिपिसिएलको गफ गर्ने, पिपिसिएलको पनि थुप्रो रिजर्भ थियो, टन्नै थियो।
प्रकाश सर।
पिपिसिएलको क्षमता पनि 20-25% दिन सक्ने थियो, पोहोर सालको बाढीले लग्यो, इन्सुरेन्स आउन बाँकी छ।
सुन्नु नि सन्जु बाबा, म भन्छु यहाँ हजुरहरूले दुईजनाको दुईटा प्रपोजल आइसक्यो।
हजुर।
हामी लगानीकर्ताहरू अलिकति कन्फ्युज भइरहेछौँ। हामी लगानीकर्ताहरूलाई हजुरहरूले स्पष्ट पार्नु पर्यो कि कति दिनमा कसको स्क्रिप्टमा कति पैसा लगायो भने कति पैसा आउँछ भन्ने कुरा स्पष्ट पारिदिनु पर्यो अहिले।
त्यसो हो भने त सर सबभन्दा राम्रो त डिएचपिएल, दिव्येश्वरी हाइड्रो पावर खानी खोला हो सर। त्यसमा चाहिँ सर्लक्कै आउँछ, किता कम छ, जसले जेसुकै भने पनि हुन्छ, जति थपिन्छ।
यो भनेको कुरा सञ्जयजी तपाईँले माछालाई प्रेसर कुकरमा फ्राई गरेर जस्तै भयो है सञ्जयजी, यो चाहिँ डाइरेक्ट भन्दैछु म।
अब तपाईँ पिपिसिएल पनि चित्त नबुझाउने मलाई तलतिर फालिदिने, जिबिएल जिबिएल भनिराख्ने दाइ, त्योभन्दा राम्रो त म डिएचपिएल
यो तलतिर फाल्ने काम चाहिँ नगरौँ है
तपाईँले
भनिदिन्छु, खानी खोला
साथीहरू, किन फाले मलाई?
केकेएससीले यति आउँछ भन्नु भनेको माछालाई प्रेसर कुकरमा सिठी लायो भन्नु जस्तै हो, डाइरेक्ट भनिदिन्छु म।
भनिदिन्छु।
हामी कन्फ्युज भयौँ, हामी कन्फ्युज भयौँ। हामीलाई तपाईँहरूले एउटा एक राय बनाएर, एक्सपर्टहरूको एउटा राय बनाएर प्रकाश सर र सन्जु बाबाले हामीले के किन्ने, तपाईँले तिन चारवटा हाइड्रो भनिदिनु भएको छ अहिले बस्दा बस्दै, होइन? हामीलाई एउटा हाइड्रो भन्नुहोस् यो किन्ने।
मैले भनेको छैन, मैले एउटा मात्र भनेको छु दिपेन्द्रजी।
होइन, तर राय त बाजियो नि हजुर, राय बाजियो नि यहाँ।
दिपेन्द्रजी मैले एउटा
बाज्यो बाज्यो बाज्यो।
यहाँ अहिले मैले के भन्न खोजिरहेको छु भने कसले हामीलाई अलिकति ग्यारेन्टी दिन सक्छ, हामी त त्यसै पछाडि लाग्ने हो, हामी त लगानीकर्ता। पैसा हाम्रो त त्यो हाम्रो पनि खोला जस्तै पैसा बग्ने हो। तपाईँको यताबाट उता, उताबाट उता, फाइनेन्सबाट हाइड्रो, हाइड्रोबाट कमर्सियल ब्याङ्क, कमर्सियल ब्याङ्कबाट म्यानुफ्याक्चरिङ, यसरी त बग्ने हो होइन? त्यसैले कसले जुन
अनि दिपेन्द्रजी, by the way दिपेन्द्रजी, तपाईँ कहिलेदेखि चाहिँ 10 किते हुनुभयो, कहिलेदेखि लगानी गर्दा हुनुभयो?
फरक
By the way दिपेन्द्रजी, this is गुहियो क्वेसन, गुहियो क्वेसन।
पैसा चाहिँ खोला जस्तै बग्ने रे, पैसा खोला जस्तै बग्ने।
बाई the way दिपेन्द्रजी, कहिलेदेखि तपाईँ 10 किते हुनुभयो, कहिलेदेखि साधारण लगानीकर्ता हुनुभयो दिपेन्द्रजी भन्नुहोस् न।
म त साधारण नै हो हजुर, नत्र यहाँ आएर
त पावर पोहोर साल बाढी आयो लग्यो, त्यसमा पनि क्षमता 25-30% थियो।
10 किते भन्ने नि सुनेको थिएँ क्या दिपेन्द्रजी, मैले तपाईँको मुखबाट 10 किते भन्ने नि सुनेको थिएँ,
अनि पैसाको खोला भनेको सुन्नुभयो
म 10 कित्ते नै हो।
असारको महिनाले बाढीले बगाइरहेछ क्या पैसा अहिले।
सर? पैसाको
मैले फेरि
10 किते भन्ने नि सुने, म त 10 किते हो भन्ने नि सुनेको थिएँ।
खोला भन्नुभयो।
के हो दिपेन्द्रजी, म्यानिपुलेट गर्न आउनु भयो?
म 10 कित्ते नै हो, म 10 कित्ते स्पष्ट पार्छु म।
Do you want to manipulate?
होइन होइन, म तपाईँहरूलाई स्पष्ट पार्छु,
10 लाख कित्ते सर्किटमा नै हो दाइ।
म तपाईँलाई स्पष्ट पार्छु, म 10 कित्ते नै हो होइन। मैले तपाईँहरूलाई के स्पष्ट पार्न चाहेँ भने बुन्द बुन्दले सागर बन्छ, 10 कित्ताले नै सुरु हुन्छ। जे पनि किनिन्छ त्यो 10को मल्टिपलमै किनिन्छ, त्यो चाहिँ 1000 कित्ता होस् वा 10,000 कित्ता होस् वा 1 लाख कित्ता होस्, होइन? यो कुरा हामी सबैले बुझ्नु पर्यो। सो हामी सबै 10 कित्ते हो यहाँ।
हामी नबुझिकन कराइरहेको रहेछ त्यसो भए। अँ, बुझ्न बाँकी रहेछ। अँ, अब बल्ल बुझ्यो।
अब हामीलाई अहिले यो छोडिदिनुहोस्, हाम्रो कुरा यो छोडिदिनुहोस्।
कुरो बुझ्नुहोस्।
अहिले मलाई के बुझाइदिनुहोस् हजुरहरूले भने कुन चाहिँ हाइड्रो पावरमा कति पैसा लगानी गरेमा कति दिनमा कति पैसा आउन सक्ने सम्भावनाको कुरा गरेँ मैले। के के छ यसो अलिअलि हजुरहरूले प्रकाश पारिदिनु भयो भने हामीलाई सजिलो हुन्छ प्रकाश सर।
होइन, मैले दिपेन्द्रजी, मैले फेरि क्वेसन क्रस क्वेसन सोधिहालेँ त। जिओएफएलमा मैले भोलि 850मा किनेँ भने मैले कहिले कति नाफा गर्न सक्छु कहिले भनेर सोधिसकेँ त मैले तपाईँलाई सोधिसकेँ त।
म तपाईँलाई फेरि यसको आन्सर नै दिइहाल्छु।
फेरि म 10 किते भन्न पाउनुहुन्न है, तपाईँले 10 किते हो भन्न पाउनुहुन्न।
म आन्सरै दिन्छु। तपाईँले कति पैसा तपाईँले लगानी गर्न चाहनुहुन्छ प्रकाश सर?
हामीले कति गर्छौँ, हामी कर्मचारीले कति गर्ने हो? तपाईँले जस्तो व्यापारी होइन हामी।
कति पैसा कति पैसा लगानी गर्न चाहनुहुन्छ?
तपाईँले होइन, कहाँबाट पैसा दिएर हुन्छ हामीसँग?
म तपाईँलाई स्ट्रेट क्वेसन नेपाली कागजमा लेखेर लेख्ने आन्सरहरू दिइरहेको छु। तपाईँले कति पैसा, 10,000, 10 लाख, 10 करोड, 10 अरब, कति लगानी गर्न चाहनुहुन्छ?
हो। ल मान्ने अहिले 10 करोड सम्झिनुहोस् ल।
10 करोड लगानी गर्ने प्रकार छ।
अहिलेलाई।
ल, एक महिनामा हजुरलाई कति पैसा भए पुग्छ 10 करोड लगाउँदा?
अहिलेलाई। 10%। ए, एक महिनामा होइन, इयरली 20%।
एक महिनाको कुरा मात्र गर्नु सर।
ओ my गड।
एक महिनाको त मैले भनिनँ, त्यो मलाई थाहा हुँदैन।
एक महिनामा तपाईँलाई कति नाफा भयो भने?
इयरली 20%, इयरली मिनिमम 20,
कति चाहिन्छ भन्नु न प्रकाश sir,
भन्नुहोस् न।
Yearly minimum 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 yearly
golden opportunity.
ए प्रकाश दाई,
minimum 20, maximum 50, 100, जति भए 500।
महिनाको 25% भनिदिनुहोस् ल।
त्यही त, महिनाको कुरा आइरहेछ त सर।
एक एक सेकेन्ड यहाँ सर, तपाईँकै फाइदाको हो नि, तपाईँले इयरली भन्दै हुन्छ।
अनि
मैले हजुरलाई भनिरहेको छु, तपाईँले भोलि लगानी गर्नुभयो मैले भनेको स्टकमा भने हजुरलाई कति पर्सेन्ट भइदियो भने हजुरलाई यस्तो लाग्छ कि मलाई पुग्यो, ल मलाई राम्रो रिटर्न पाएँ भनेर कति पर्सेन्ट भयो भने हजुरलाई ठिक हुन्छ?
ल चाहिए जति माग्नुहोस्।
ल मानिलिउँ इक्जाम्पलको लागि क्या, इक्जामको लागि मलाई यो नन फन्डामेन्टल स्ट्रक्चरहरूमा चाहिँ जस्तै फाइनेन्स कम्पनीहरू जुन आइसिएफसीमा मैले आज 500मा किनेँ भने त्यो 800 पुग्यो भने मलाई पुग्छ।
अँ।
ए सर, 10% भन्नुहुन्छ, यताबाट 60% माग्नुहुन्छ यार, तपाईँको त कुरै बुझ्न गाह्रो भयो।
होइन, त्यो त मैले भनिरहेको छु नि, त्यो त मैले भनिरहेको छु, मेरो बेसिक प्रिन्सिपल हो
के भन्नुभएको सर, मेरो त दिमाग काम गर्न बन्द भइसक्यो सर।
प्रकाश सरले यहाँ दिपेन्द्र सर, प्रकाश सरले कुरै बुझ्नु भएन।
तर ओभरअलको कुरा क्या, ओभरअल हामीले हेर्नु परेन हेर्नु।
मैले हजुरलाई एउटा सिम्पल क्वेसन सोधेँ।
म्याथमेटिकल डेन्जर आयो है प्रकाश, म्याथमेटिकल
हजुरले
प्रकाश सरले पानीबाट घिउ
डेन्जर आयो।
दिपेन सर, दिपेन दाई,
निकाल्छु जस्तो कुरा भयो नि त।
ए प्रकाश दाई,
अनि के हो प्रकाश सर?
दिपेन दाई, प्रकाश दाईले कुरा बुझ्नु भएन के।
दिपेन्द्र सरले के भन्नुभयो भने, एकछिन है, दिपेन्द्र सरले के भन्नुभयो भने 10 करोड हालिसकेपछि एक महिनामा तपाईँलाई कति पर्सेन्ट चाहियो भन्ने कुरो गर्नुभयो के?
अँ।
ल त्यो भन्नुहोस् पहिला।
पर्सेन्टमा भन्नुहोस् न, 500को 800 गर्नु परेन क्या।
इयरली 25%, इयरली 25%।
ल ल ल ल
महिनाको कुरो गर्नुभयो कि महिनाको?
इयरली इयरली 25% भनिरहेको छु त
मन्थलीमा भन्नुहोस्, मन्थलीमा।
एकछिन
मैले।
हो, अब दिपेन दाईले दिने हुनुभयो क्या तपाईँलाई 25%।
एकछिन साथीहरू, एकछिन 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 एकछिन। ल प्रकाश सरलाई,
इयरली 25% इयरली।
सरलाई म दिन्छु।
ल ल, प्रकाश सरलाई 10 करोड रुपियाँ लगानी गरेर 12.5 करोड रुपियाँ चाहियो, राइट?
वर्षमा।
राइट?
अँ चाहियो चाहियो, त्यो चाहियो, त्यो चाहियो, चाहियो चाहियो।
चाहियो।
होइन?
चाहियो।
ल सर,
चाहियो चाहियो। नेपाली गाडीले ल्याउनुहोस्, म दिन्छु।
अँ, मलाई मलाई म मेरो प्रस्ताव
अनि तपाईँले मलाई साढे साढे बाह्र करोड मेरो खातामा हालिदिइहाल्नुपर्छ अहिले, त्यो एडभान्समा हुनुपर्छ।
मेरो प्रस्ताव, ए बाबा, कुरा त सुन्नुहोस्।
हजुर। हजुर।
अब कुरा सुन्नु, फाइदाको कुरा गर्दैछु प्रकाश सरको, होइन?
हजुर हजुर।
प्रकाश सरले होइन आफ्नै नाममा होइन 10 करोडको किन्नुहोस् होइन, अनि 2.5 करोड फाइदा भएपछि त्योभन्दा माथिको जति फाइदा हुन्छ होइन, त्यो तपाईँले आफै कुनै पनि अनाथ आश्रममा, कुनै पनि वृद्ध आश्रममा तपाईँले त्यो के भन्छ दान गर्ने एउटा शर्त गर्नुहोस् होइन। म हजुरलाई भोलि किनाइदिन्छु। मेरो एउटा त्यही शर्तमा मेरो cheque number blank check हालिदिन्छु। एक महिनामा हजुरलाई, एक महिना सो भने एक वर्षमा हजुरलाई 25% फाइदा भएन भने होइन, त्यति पैसा बाँकी जो सपोज गर्नुहोस् 1 करोड फाइदा भयो भने अरू 1.5 करोड डिफ्रेन्स रह्यो नि, तपाईँले 1.5 करोड त्यसमा लेखेर झिकिहाल्नु होला, हुन्छ?
रातारात धनी
हेर्नुहोस्
ल प्रकाश दाई, तपाईँ
प्रकाश सर।
दिपेन्द्रजी,
रातारात
ल प्रकाश
रातारात धनी,
करोडपति हो सर।
सर।
रातारात धनी।
यो कडा आयो, कडा आयो, यो चाहिँ एकदम ल दाइ, ल मानिहाल्नु पर्छ।
प्रकाश सर डेन्जर आयो यो कुरो चाहिँ डेन्जर।
यो र नि। ल प्रकाश सर।
कडा ढिलो आयो कडा आयो है।
तपाईँले भनेको यहाँ सुन्नु, तपाईँकै बोली हो है यो फेरि, अरूको होइन, तपाईँ आफैले भनेको शर्त चाहिँ हो नि यो फेरि।
मलाई तपाईँहरू तपाईँहरू मलाई
आयो आयो।
तपाईँहरूले मलाई प्रम्प्ट गर्ने, तपाईँहरूले मलाई प्रम्प्ट गर्ने, मलाई
ढलिसक्यो क्या।
साँच्ची हामी छौँ है यता।
थाहा छैन।
ए दाइ, यत्रो मान्छे साँच्ची हुनुहुन्छ, कस्तो प्र्याङ्क हो र?
अनि
धारा तोरीको तेल
मैले
तपाईँहरूले
खानुहुन्न जस्तो
सर एउटा
मलाई प्रम्प्ट गर्ने, अनावश्यक प्रम्प्ट गर्ने, प्र्याङ्क
एउटा कुरा
फेरि भोलि ट्राई गर्नु न त सर, भोलि 10
गर्ने कुरो के हो?
प्रकाश सर, प्रकाश सर, प्रकाश सर, दिपेन्द्र अग्रवालले मजाक गर्दैन, बोलेको कुरा पुर्याउँछ होइन?
करोडको दिएर हेर्नुहोस् न त, अनि थाहा हुन्छ नि।
हो।
त हजुरको लागि,
दिपेन्द्र अग्रवालले गर्दा मारवाडीको छोराले गर्दै गर्दैन, त्यो चाहिँ गर्दैन।
हजुरको लागि मैले भने एक वर्षमा हजुरलाई 25% चाहियो, एक वर्षमा 25 प्रतिशत होइन, सुन्नुहोस्, एक
चाहियो चाहियो, त्यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, चाहियो।
6 महिनामा पाउनुहुन्छ।
वर्षमा मान्नुहोस् 10को 20 करोड भयो भने हजुरले 7.5 करोड रुपियाँ दान गर्नुपर्छ होइन, त्यसमा शर्त होइन, मलाई त्यसमा 1 रुपियाँ चाहिएन। तर हजुरलाई 12.5 करोडको सट्टा 11 करोड भयो वा 10 करोड रह्यो भने 2.5 करोड रुपियाँको जुन कुरा छ त्यो मेरो चेकबाट हजुरले ब्ल्याङ्क चेक, त्यसमा नम्बर लेखिया हुन्छ, त्यसबाट तपाईँले झिक्न पाउनुहुन्छ। त्यो कुरा मैले खोलेर
होइन, यसो गरौँ दिपेन्द्रजी, यसो गरौँ दिपेन्द्रजी, अब त्यो मिनिमम शर्त त त्यो कायम छ, म्याक्सिमम शर्तमा चाहिँ के गरौँ भने तपाईँको
हजुर।
अब कुरो बदलियो है त्यहाँ।
मिनिमम शर्त त कायम छ।
लोभले
छ।
लोभ।
दुई जिब्रे है, अब दुई जिब्रे भयो प्रकाश सर।
तपाईँहरू कुरा गरिदिनु, तपाईँहरू कुरा गरेर अनि म्याक्सिमम शर्तमा चाहिँ के गर्नु पर्यो भने यो
प्रकाश सर दुई जिब्रे भयो, यो त कुरा भएन।
प्रकाश सर।
वृद्धाश्रमलाई चाहिँ होइन, पाउनु न, 10 करोडको 20 करोड भयो भने 1 करोड चाहिँ वृद्धाश्रमलाई दिनुपर्ने। 10 करोडको 20 करोड भयो भने 1 करोड चाहिँ वृद्धाश्रमलाई दिने भने वृद्धाश्रम त मेरो पनि त वृद्धाश्रम बाल
12.5 तपाईँको भयो, बाँकी कसले लिन्छ 6-7 करोड त्यहाँ?
प्रकाश सर, त्यो शर्त हजुरले राख्न पाउनुहुन्न।
अनि बाँकी 6 करोड कसले लिने?
ल मेरो खाना
प्रकाश सर,
छ करोड चाहिँ कसले दिने?
भइसक्यो, मेरो खाना खाने बेला भइसक्यो, पछि कुरा गरौँ ल दिपेन्द्रजी।
बाँकी 6-7 करोड के गर्ने ल भन्नुहोस्।
दिपेन्द्रजी पछि कुरा गरौँ है।
साथीहरू ल एकछिन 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 साथीहरू, म एउटा कुरा भन्छु।
हजुर हजुर।
10को 20 भयो, 7.5 करोड रुपियाँ हजुरको 12.5 कटाएर 7.5 करोड नाफा भयो भने कम्तीमा सबै यो आश्रमहरू, सबै अनाथ आश्रम, सबै तपाईँको के भन्छ यो वृद्धाश्रमहरूमा बराबरी बाँड्ने गरी पैसा बाँड्नुपर्छ, जसमा कम्तीमा 10 जना बच्चा वा 10 जना वृद्ध होस्।
हजुर।
त्यो शर्तका साथमा यदि बढ्नुहुन्छ भने म सहयोग गर्छु ल।
होइन, एकछिन सरको कुरा सुनौँ न।
होइन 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 होइन, सुन्नु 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 निमाजी निमाजी, 10को 20 करोड भयो भने चाहिँ त्यो 12 करोड भन्दा तल भयो भने
उहाँले 1 करोड गर्ने रे। अनि 1 करोड भन्दा बाँकी अर्को करोड के गर्ने?
ए दाइ, यो भएन क्या, यो तपाईँ यस्तो म्याथ गर्ने मान्छेले यो
चाहिँ दिपेनजीले 12.5 करोडमा त्यो दिपेनजीले फुलफिल गर्ने। त्योभन्दा बढी भएर 20 करोड भयो भने चाहिँ 1 करोड चाहिँ मैले चाहिँ बाल आश्रम के वृद्धाश्रम अनाथ आश्रम यी सबैलाई दिने।
ज्येष्ठ नागरिकमा दिने भयो, अनि बाँकी पैसा के गर्ने?
त्यो त्यो दिने, त्यो दिने, त्यो दिने।
12.5 13.5 भयो।
10% हाम्रो इसाई, मेरो इसाई धर्ममै लेखेको छ, 10% चाहिँ यो उसलाई दिनुपर्छ भनेर लेखेकै छ, मेरो इसाई धर्म लेखेको छ।
बाँकी कसलाई दिने फेरि?
इसाई
अनि बाँकीको पैसा चाहिँ कसलाई दिने त नि प्रकाश सर?
लेखेकै छ।
अनि बाँकी के गर्ने? त्यो पनि चाहियो, मिलाउनु पर्यो।
तपाईँको धर्मलाई त तपाईँले दिनु न अनि।
त्यही त।
त्यो त पर्सनल कुरा भयो नि त अनि।
मेरो इसाई धर्ममा त 10% चाहिँ कमाएको दिनुपर्छ। 10 करोड 20 करोड भयो भने चाहिँ 1 करोड चाहिँ दिनु पर्यो मैले।
त्यो त त्यो त तपाईँले 12.5बाट दिनु न अनि 10% त्यसको।
मलाई 10को नाफा हुन्छ, त्यसको 10% मैले दिनु पर्यो, 1 करोड दिने। तर ग्यारेन्टी के, सुरक्षा ग्यारेन्टी,
अनि यहाँ सुन्नु न, अनि प्रकाश सर, अनि
होइन होइन सर, सर हजुरले बुझ्नु भएन त्यो।
सुरक्षा ग्यारेन्टी चाहिँ हाम्रो दिपेनजीले के दिनुभयो
दिपेन्द्र
सर,
भने
दाईलाई यहाँ
सर मैले
12.50 भएन भने
दिपेन्द्र दाईलाई चाहिँ अनि फाइदा के भयो त नि? दिपेन्द्र दाईलाई फाइदा के भयो त नि तपाईँलाई त्यत्रो कमाइदिएको?
अनि दिपेन्द्रजीले फाइदा खोज्न आएको मान्छे हो त यहाँ। दिपेन्द्र त
ए
होइन।
समाजसेवा गर्न आएको मान्छे हो नि।
अनि प्रकाश सर, हजुरले मेरो इसाई भन्नुभयो, हजुरको इसाई कहिलेदेखि भयो?
तपाईँ मुस्लिम होइन फेरि नि?
भनेको हामी त हेर्नु ऋषि, हामी सबैजना हामी हिन्दू पनि हो, हामी बुद्ध पनि हो, हामी इसाई पनि हो, हामी मुस्लिम पनि हो, हामी सबै एउटै हो क्या।
प्रकाश सर डराउनु भयो होइन? प्रकाश सर डराउनु भयो, पैसा धेरै आउने भयो, अब त्यो पैसा चाहिँ मैले त्यो पनि पाउनुपर्छ भन्नुभयो प्रकाश सरले अहिले चाहिँ ल।
ए प्रकाश दाइ, त्यो
प्रकाश सर, प्रकाश सर,
त्यो सबैमा
10को 10 करोडको
हजुरले एउटै बसाइमा कुरा फेरिरहनु भएको छ क्या, यसरी कुरा फेर्न मिल्दैन यसरी।
होइन है प्रकाश सर, मान्छे संसारमा जो पनि जन्मिँदाखेरि हिन्दू भएर जन्मिन्छ, त्योभन्दा पछि कता कता गएर कता कता फस्छन् त्यो थाहा छैन।
ए प्रकाश दाइ, अब
त्यस कारणले तपाईँले त्यो मेरो भन्नुभयो भने त्यो मेरो भनेको कहिलेदेखि हो?
हामी त हिन्दू हो हजुर, सुन्नुहोस् प्रकाश सर, हामी त हिन्दू हो। म हिन्दू बाहेक अरू कुनै धर्म मान्दिनँ र अरू कुनै धर्मको लागि म काम पनि गर्दिनँ। पहिलो कुरा म स्पष्ट पार्छु। अर्को कुरा, हजुरले आफ्नो 12.5 करोडमा के गर्नुहुन्छ त्यो हजुरको विषय भयो, त्यसमा मैले बोल्ने कुरा भएन। तर 7.5 करोड रुपियाँ जुन तपाईँको हाम्रो विभिन्न संस्थाहरूमा जान्छ, त्यसमा रसिदमा दिपेन्द्र अग्रवाल लेखिन्छ, न कि प्रकाश पन्त। किनभने त्यो 7.5 करोड रुपियाँ त मेरो बाबत हजुरले दिँदै हुन्छ नि, होइन? मैले किनभने मैले त 2.5 करोडको यता रिस्क पनि लिइरहेको छु नि, होइन? सो त्यो चाहिँ हजुरले एकदम स्पष्ट हुनुहोस् है, त्यो नेपाली कागजमा त्यो कुरा लेखिन्छ।
होइन, म 1 करोड दिन्छु, 1 करोड दिन्छु दिपेन्द्रजी, म 1 करोड दिन्छु।
त्यसो भए तपाईँले होइन होइन, तपाईँ के 12.5 करोडमा मतलब 2.5 करोडमा 1 करोड दिन तयार हुन्छ?
मेरो अहिले 10को 20 भयो भने म 1 करोड दिन्छु। होइन, 10को 12.5 भएन भने चाहिँ तपाईँले तिर्नु पर्यो।
हो, मैले तिरेँ।
20 भयो भने चाहिँ
ठिक छ। 20 त मेरो हो नि हजुर, 20 त मेरो हो नि प्रकाश सर।
20 भयो भने चाहिँ मैले 1 करोड चाहिँ 1 करोड चाहिँ हजुर।
सुन्नु नि, 10को 12.5सम्म तपाईँको हो, त्योभन्दा माथि त मेरो बाबत दान भएको हो नि, मैले गरेको दान हो नि हजुर, हजुरले गरेको दान होइन नि त्यो त।
किनभने सरले पहिला 25% भन्नुभयो के, तपाईँले 100% नै भनेर अघि त तपाईँलाई माग्ने चान्स थियो नि त। 100% नै भनेको भए 10को 20 सबै पाउनुहुन्थ्यो तपाईँले नै।
अनि अघि मन्थली पनि कुरा थियो नि त अनि।
अघि तपाईँले भन्नु भएन। हजुर।
अनि मलाई धर्मको याद आयो नि त, मलाई धर्मको याद आयो क्या।
मन्थली पनि छोड्नु भयो हजुरले।
त्यसरी कहाँ मिल्छ सर, बच्चा जस्तो छिनछिनमा कुरा फेरि यो त यो मजा भएन।
प्रकाश सर, प्रकाश सर,
मलाई धर्मको याद आयो।
प्रकाश दाइले सक्नुहुन्न।
धर्म हाम्रो इस्लाममा के भन्छ भने म पाकिस्तानमा बस्दा
प्रकाश सरलाई धेरै प्रकाश सरलाई धेरै लोभ लाग्यो है।
अब चाहिँ प्रकाश सरलाई धेरै लोभ लागेको छ है।
होइन, त्यो लोभ लागेको छैन है मलाई।
तर प्रकाश सर, एउटा कुरा याद गर्नु हजुरले, लोभले लाभ हुन्छ, लाभले विलाप हुन्छ।
म लोभ गर्ने मान्छे होइन, मलाई लोभ गर्ने मान्छे होइन। म डाइरेक्ट भन्दिनँ, म लोभ, मलाई लोभ लालच केही मेरो छोरा त छैन, मेरो एक घरमा त लाइब्रेरी।
दाइ, अब भात खानुहोस्, तपाईँ भात खानुहोस्, तपाईँलाई भात खान ठिक हुन्छ। त्यही भएर त मैले भन्दैछु कि तल फाल्नै पर्दैन, मलाई पिपिसिएल किनिदिनुहोस्। त्यो बाढीले बगाएको पहिला सबै थोक ठिकठाक भएको, एकदम थुप्रै रिजर्भ भएको त्यो कम्पनी फेरि रिजर्भमा जान्छ, फेरि त्यसका चाहिँ के अरे इन्सुरेन्सको पैसा आउँछ, पिपिसिएल आफ्नो ठाउँमा आइहाल्छ। अहिले 200 250को मुनतिर चलिरहेछ, त्यो त किन्न सक्नुहुन्छ दिपेन्द्र सरलाई। त्यसबाट मलाई 100% कमाइदिनुहोस्, 100%को 30% म लगेर वृद्धाश्रममा हालिदिन्छु, 70% म लिन्छु। यसको एसुरेन्स म चाहिँ गर्न सक्छु।
सरले कुरै बुझ्नु भएन के फेरि सन्जु सरले सरको कम्पनीबाट, सन्जु सरको कम्पनीबाट दिपेन्द्र सर कमाइदिने होइन क्या। हजुरलाई कमाउँछ भने दिपेन्द्र सरको कम्पनीमा जानु पर्यो क्या, दिपेन्द्र सरबाट कमाउने हो भने। हजुरको कम्पनीमा आएपछि त हजुरले कमाइदिनु पर्यो क्या सर, सन्जु सर।
ए ल ल, त्यो पनि ठिक छ, ल ल ल, त्यो पनि ठिक छ। दिपेन्द्र सरले भने कम्पनीमा म जान्छु, 30% मैले कमाएको पैसा 30% आश्रममा म हाल्छु।
ल।
त्यो त मैले भनि नै सकेको छु पहिला पनि।
ल प्रकाश सर, अब यो अफर क्लोज हुँदैछ। ल, यो धेरै ग्याङ भयो।
प्रकाश सर।
हुन्छ हुन्छ, तपाईँहरू छलफल गर्दै गर्नु, मेरो नि खाना खाने बेला भयो।
होइन, पहिला यो तपाईँलाई यो अफर चाहिएको छ कि छैन? यो फाइनल भएको छ कि छैन? सम्पूर्ण जनताले जान्न चाहन्छ।
होइन, हेर्नुहोस् दिपेन्द्रजी, कुरो के हो भने तपाईँ नि management student पक्नुहोस्, अरू अरू साडा अरू साडा, तपाईँ नि म्यानेजमेन्ट स्टुडेन्ट, म पनि म्यानेजमेन्ट स्टुडेन्ट होइन।
Yearly 25% Prakash sir, yearly 25%।
अब यो कुरा चाहिँ हामीले यो उसमा गर्ने होइन, फेके फोरम पक पक फेरि जान्ने बढी किन जाने, फेके फोरममा गर्ने होइन। त्यो गर्न परे गरौँला, नगर्न परे नगरौँला।
फ्याट्टै हान्न पर्ने बेला भएको छ।
कुरो अहिलेलाई हामी सबैजनाको साथीभाइको अनुरोध अनुसार चाहिँ हामी we are happy happy going, that is what we need to be together, that's all the take home message is.
happy हुने कारण के भयो सर? के एउटा सम्झौतै भयो भने सर कसरी ह्याप्पी हुने?
अहिलेलाई टेक होम मेसेज यति भन्नु, यति मान्नु निमाजी। अब म खाना खाने बेला भइसक्यो, म खाना
एउटा सम्झौता यसो मिले भए चाहिँ यो यसो हस्तान्तरण गरेर हस्ताक्षर गरेर ह्याप्पी हुनु पाउँछ।
हुन्छ नि जिन्दगी। दिपेन्द्रजी नि मर्नु न अहिले, म नि मर्दैन होला नि त, कुनै दिन होला।
होइन, अब घन्टाको यो मेहनत त खेर गयो नि त।
दिपेन्द्रजी मर्नु न, म नि मर्दैन।
भोलि फेरि यो सुरुदेखि गर्नु पर्यो यो बहस, फेरि छलफल फेरि लास्टमा आएर फेरि टुङ्गिन्छ कि
फेरि खाना खाने
बात गई बात गई प्रकाश सर।
फेरि।
होइन, कुरो त्यो होइन क्या, कुरो त्यो होइन क्या। दिपेन्द्रजी मर्नु मर्नु भने दिपेन्द्रजी खाना खानु भएको छैन। दिपेन्द्रजी नि ब्रेकफास्ट लन्च डिनर पार्टी हो, म नि ब्रेकफास्ट लन्च डिनर पार्टी हो। अब अलिकति बिलेटेड, अलिकति लेट डिनर हो, त्यति मात्रै हो, अरू there is nothing much difference.
ठिकै छ।
कुरो त्यो हो, हेर्नुहोस् है।
छलफलको निर्णय के भयो त?
कुरो चाहिँ पऱ्यो भने ठिक छ भने त कुरा हामीले के गर्नुपर्छ, वार्ता हेर्नुहोस् कसरी चाहिँ युक्रेन र अर्थात् कसरी चाहिँ अन्तर्राष्ट्रिय जुन कुटनीतिमा वार्ताहरू।
कहाँ पुग्यो फेरि, कहाँ पुग्यो?
अब हुँदा हुँदै
जनता जान्न
ल
फेरि
अफर भ्यालिड भयो कि भएन?
बाँकी चाहिँ I hand over to Dharmarajji.
फुटबलतिर लैजाउँ sir कुरा।
हो नि होला, हो नि हो, हो नि होला।
प्रकाश सर।
म खाना खान लागेँ। धर्मराजजी, सतीजी, तपाईँहरू
अफर भ्यालिड भयो कि भएन यहाँ मात्र?
धर्मराजजीलाई गरेर के गर्नु उहाँसँग?
धर्म दिपेन्द्रजी।
प्रकाश सर, उहाँसँग 10 करोड रुपियाँ छैन। 10 करोड ल ताप।
कुरो घुमाउँदै घुमाउँदै फुटबलतिर पुऱ्याउँ, रोनाल्डोमा लगेर टुङ्गाइदिउँ ल अब यो कुरो।
गोल अनि गोल भयो सिधै।
ल, अब सन्जुजीको पनि सम्झौता लिउँ त।
ल, के गर्ने?
रकममा होइन, उहाँले प्रफिट सेयर बजारमा कति कमाउने भन्ने कुरै बुझ्नु भएको छैन।
ल सर, मैले त स्टकै दिइसकेँ, मैले त स्टकै दिइसकेँ सर।
25% वर्षिक कमाउन यहाँ आउनै पर्दैन नि हौ।
पिपिसिएल भनेर बाढीले बगाएको कम्पनी काम छैन भन्ने छन् सबैलाई होइन। मैले त दिइसकेँ, पूर्वबाट बाढी छिर्छ, जहिले पनि मनसुन पूर्वबाट सुरु हुन्छ, त्यो नागेर यता आउनु थालिसक्यो। यसपालि बाढीले पक्कै नबगाउला, रिजर्भ राम्रै भएको कम्पनी, त्यो जिबिएल जस्तै हो। कुनै बेला एक डेढ वर्ष अगाडि बाढीले बगाएपछि त्यो पनि त्यस्तै हुन्छ। त्यसमा चाहिँ अब 200 250को हाराहारी छ, पुग्या पनि छैन। त्यो कम्पनीमा चाहिँ जति कमाउँछु त्यसको 30% चाहिँ ल मैले आश्रममा हालिदिएँ, ल म सिधै भनिदिन्छु ल, जति कमाउँछु तपाईँले भनेको कम्पनी।
निमाजी, अलिकति बुझाइदिनुहोस् न, हाम्रो प्रस्ताव बुझाउनुहोस् त हजुर।
सन्जु सर, यहाँनिर कुरा के भयो भने कि हजुरको कम्पनीमा दिपेन्द्र सरले लगानी गर्यो भने चाहिँ हजुरले कमाइदिनु पर्यो होइन, कि कमाएन भने हजुरले क्षतिपूर्ति गरिदिनु पर्यो, कि होइन हजुरले कमाउनुहुन्छ भने चाहिँ हजुर दिपेन्द्र सरको कम्पनीमा जानु पर्यो अनि दिपेन्द्र सरले हजुरलाई कमाइदिनुहुन्छ। यदि भने जति कमिएन भने हजुरको क्षतिपूर्ति दिपेन्द्र सरले गर्नुहुन्छ क्या। अब हजुरले कमाइदिने कि गएर कमाउने त्यो निर्णय गर्नु पर्यो क्या सरले।
ए मलाई त 70% कमायो, 100%मा 30% म दिन तयारै छु।
हो, ल ल ल सञ्जय सर।
होइन, 100%को यहाँ कहाँ प्रस्ताव भएको छ र? यो बुझाउनुहोस् त निमाजी अलिकति।
त्यो त प्रकाश सरलाई थियो अघि, गोल्डन चान्स सक्यो त्यो। अब हजुरलाई घटिसक्यो फेरि। अब कतिसम्म?
होइन, हामीले त मिनिमम ग्यारेन्टी हुन्छ नि, यहाँ थोरै मिटर ब्याज चलाएछ सर।
नेपाली कागजमा लेखेर हो पुरै।
100% होइन सन्जु दाई, होइन सन्जु दाई, 25% हो। 25% भन्दा बढी आएको चाहिँ अब दिपेन्द्र सरको त्यो भनाइ अनुसारको ठाउँमा दिपेन्द्र सरले कहाँ भन्नुहुन्छ त्यहाँ डोनेट गर्नु पर्यो क्या तपाईँले।
होइन, त्यो 25% प्रकाश दाईलाई हो। अब उहाँले कति माग्नुहुन्छ उहाँको कुरो सुनौँ अब।
ल, उहाँलाई पनि 25 होला सायद।
मैले त उहाँले कमाएको 25% भन्नुभयो, मैले त कमाएको 30% दिन्छु त भनिरहेको छु त, जति मैले कमाउँछु।
होइन, उहाँलाई
कमाएको 25% होइन, तपाईँको अमाउन्टको 25% तपाईँलाई एक्स्ट्रा दिने हुनुभयो तपाईँको अमाउन्टको, बुझ्नुभयो नि?
हो।
त्यसभन्दा बाहेक आएको चाहिँ तपाईँले दिपेन्द्र सरले जहाँ भन्नुहुन्छ त्यहाँ डोनेट गर्नुपर्ने हो भनेको के।
कस्तो कुरा नबुझे, सबैले बुझिसके, जसले अफर गर्ने त्यसैले कुरा नबुझ्ने भन्ने हुन्छ भनेको यार। सब तलको मान्छेले बुझिसके।
ए, त्यसो भए त त्यसो त मलाई मान्यता छैन, हाइड्रोमा त मलाई मान्य छैन त्यो चाहिँ। मलाई त
हाइड्रोमा होइन, कहाँ हाइड्रोमा हुनु?
हाइड्रोमा होइन, जेमा पनि हुन सक्छ नि सन्जु सर, जेमा
त्यो पनि तपाईँलाई मतलबै भएन नि। त्यो जिम्मेवारी लिने कोही भएपछि तपाईँलाई केही मतलबै भएन नि त। तपाईँको 25% त स्योर भयो हजुरको, 25% त कहीँ गएन नि त। खोलाले बगाओस् वा के उडाओस् केही पनि मतलब भएन, हजुरको 25% हजुरले पाउनुहुन्छ ट्याक्रक्कै।
तपाईँ आँखा चिम्लेर पैसा हालिदिनुहोस् क्या, आँखा चिम्लेर हालिदिनुहोस् अनि बुझ्नुहुन्छ।
बुझिसकेँ, 100 कडा दुई, 100 कडा दुई पाउने भए मैले 100 कडा दुई पाउने भए पैसा
202 रुपियाँ 25 पैसा, 2.50, 25 भनेपछि त 2.50 भयो त।
हजुरकै नाममा सेयर हजुरले नै पाउनुहुन्छ। अनि हजुरको कम्पनीमा लगानी गर्दा कति पाउँछु यो पनि बुझाइदिनुहोस्।
नाइ सर, जति कमाउनुहुन्छ कमाउनुहोस्, तर मैले कमाएको 30% मैले आश्रममा बुझाइदिन्छु, त्यति मात्रै भन्न खोजेको छु मैले त। मलाई त्यत्रो विधि
ल, हाम्रो सन्जु बाबालाई शुभकामना छ, छिटै धेरै कमाउनुहोस्, धेरै तपाईँ उन्नति गर्नुहोस् र त्यसको 30% हजुरले कुनै आश्रममा वा बाल आश्रममा हजुरले दान गरेको सुन्न पाओस्, त्यसको लागि हजुरलाई अग्रिम बधाई छ।
शुभकामना पनि। ल, आजको सम्झौता कहीँ होला जस्तो छैन।
धन्यवाद सर, अहिले पनि गरिरहेको छु सर, अहिले पनि 10-15% मैले गरि नै रहेको छु। मैले 20-30% गर्न पाऊँ मलाई खुसी लाग्छ।
ए सन्जु बाबा, सन्जु बाबा।
हजुर दाइ, हजुर।
अस्ति देवघाट आउँदाखेरि यता पुलभन्दा अलिकति यतापट्टि मुनतिर एउटा ठुलो भवन बनेको हेर्नुभयो?
नाइ दाइ, देवघाटमा मेरो नातागोताको भवन छ,
गर्गेश्वर गर्ग आश्रम हामीले बनाएको हो। हामी त अहिले पनि घर लिलाम हुने अवस्थामा छौँ, तर पनि खै त्यत्रो भवन चाहिँ यताउता साथीभाइलाई गुहार गुहार गरेर अलिअलि आफूले पनि हालेर बनाइदियो त। दान गर्नलाई के को नाफा गर्नुपर्छ यार, जति सक्यो गरे भइहाल्छ नि खुसीले।
नाइ दाइ, मेरो नातागोताको तिमल्सिना भन्ने आश्रम देवघाटमा छ, त्यसमा थप्दैछु, मैले हाल्दैछु, कमाएको जति यसो भयो भने म त्यसमा थप्दैछु। आफूलाई भोलिको लागि एसी सेसी रुम, डिलक्स रुम यताउता केही भेटाइन्छ कि त्यो पनि विचार गर्दैछु मैले।
हाम्रो त्यो गर्ग आश्रममा अहिलेसम्म 9.5 करोड रुपियाँ खर्च भइसक्यो, अहिले पनि फिनिसिङ गर्न बाँकी छ। सामान ढुवानीमै हामीलाई एकदम गाह्रो भयो।
आफूलाई पनि रुम, आफूलाई बस्ने पनि ठाउँ चाहियो नि त, बुढेसकालमा तामाया भयो भने त यसो एसी सेसी रुम विचार गर्दैछु म पनि देवघाटमै दाइ, तर तपाईँकोमा होइन, त्यहाँ तिमल्सिनाकोमा।
हाम्रोमा त त्यसरी निजी मान्छेहरू त्यसरी एसी सेसी राखेर बस्ने मान्छेहरू बस्न त पाउँदैन, त्यो पुजारी सुजारी यताउता चाहिँ बस्न पाउँछ।
ऋषि सर, म एउटा कुरो अर्कै बिचमा सानो एउटा प्रश्न सोधिहालौँ ल। यो
सोध्नु न सर, भन्नु।
होइन, त्यो देवघाटको त्यो आश्रमहरू उता यो नारायण नदी पारी होइन उतापट्टि चाहिँ, अनि यो तनहुँमा पर्छ कि नवलपरासीमा पर्छ सर तिनीहरू?
पारी यसको यता यो त्रिशुली नदीभन्दा उता पारी चाहिँ तनहुँमा पर्छ, यता वारी चाहिँ चितवनमा पर्छ सर।
ए तनहुँमा पर्छ, यता नवलपरासीपट्टि परेन?
नवलपरासी पर्दैन, नवलपरासीको त्यहाँ त्रिकोण पर्छ सर। त्यो दोभान, कालीको दोभानभन्दा पारिपट्टि मात्रै चाहिँ, कालीभन्दा पारिपट्टि मात्रै नवलपरासी पऱ्यो सर।
ए मैले त्यति ल है, कुरा भइरहेको ठाउँ मैले डिस्टर्ब गरेँ, ल thank you.
ल दिपेन सर, Dipin sir, यहाँ एकजना प्रिडक्सन सरले चाहिँ म 1 करोड दिन्छु, 3 महिनामा चाहिँ 1 करोड 75 लाख बनाएर दिनुहोस् भन्ने कुरो गर्नुभएको छ। ल, एक महिनामा।
यस्तो छ कि सर, पहिलो कुरा कि 1-2 करोड रुपियाँ हामी हेर्न सक्दैनौँ र हामीलाई पैसा दिन्छौँ भन्ने भन्नु परेन कि उहाँहरूले आफ्नै पोर्टफोलियोमा उहाँले आफ्नै त्यसमा पोर्टफोलियोमा लगानी गर्न मिल्छ होइन।
होइन, 1 करोड बराबरको लगानी गर्छु भन्ने कुरो गर्नुभयो कि उहाँले, तपाईँले भनेको थियो।
र यस्तो धन्दा 100को 175 हुनको लागि उहाँले जुन लेख्नु भएको छ नि, कसैले स्क्रिनसट गरेर सिडिओमा हालिदियो भने समातेर भित्र हाल्दैन। बेकारमा यस्तो कामहरू नगर्नु साथीहरू, कानुनको इज्जत गरौँ होइन, लगानीको इज्जत गरौँ। र आज खुसीको कुरा के छ भने यो हाउसमा कम्तीमा मान्छेहरूले सेयरबाट हटेर केही राम्रो कुराहरू पनि गरे, त्यसको लागि सबैलाई बधाई दिन चाहन्छु। धन्यवाद।
अरू त त्यस्तै हो। दिपेन्द्र सरको फ्यान फलो चाहिँ के हो, जति गाली गरे पनि कति धेरै हो, यो अचम्म लाग्यो मलाई त।
होइन, कुरा त्यो होइन, कुरा हामीले चाहिँ के गर्नुपर्छ भने हामीले रियालिटी टक्स गर्नुपर्छ क्या। हामीले we didn't want to become fake because we are a real person in tomorrow from 6 o'clock morning we will be real person. हामीले फेकै कुरा गर्ने भनेको फेकै फोरममा मात्रै हो। तपाईँहरूले not at least not I, म चाहिँ होइन। फेरि दिपेन्द्रजी नि his original, I am also original, Satish is original, अनि को को ओरिजिनल म डाइरेक्ट भनिदिन्छु। गोमाजी is original होइन, सिम्पलजी फोटो फेकै छ हाम्रो सिपीजी, निमाजी चाहिँ अब फेकै हो कि होइन मलाई थाहा भएन, लक्ष्मीजी is original होइन।
तपाईँले डिएनए टेस्ट गरेर थाहा पाउनुहुन्छ र ओरिजिनल र डुप्लिकेट?
धर्मराजजी is also फेके, धर्मराजजी अल्सो।
तपाईँको प्रकाश सरको कुरा सुनेर केही फाइदा छैन, छिनको छिन कुरा फेर्ने। अघिसम्म भन्दै हुनुहुन्थ्यो निमा is original भनेर, अहिले आएर थाहा छैन रे फेरि फेके हो कि ओरिजिनल। यो कुरा भएन सर।
अब फोटै तपाईँको त्यस्तो छ निमाजी, के गर्ने हो मैले? भात नखाने हो कि के गर्ने हो?
त्यसो भए अघि पनि त तपाईँले थाहा छैन भन्नु पर्थ्यो त। यो कुरा मिलेन सर।
दाइ तपाईँले फोटो हेर्नु परेन दाइ।
कुरा धेरै चेन्ज गर्नुभयो प्रकाश सरले आज, एकदमै धेरै।
मैले तपाईँलाई अस्ति के भनेको थिएँ, क्लोजअप राख्नुहोस् न भनेको थिएँ कि भनेको थिइनँ?
ल भयो, यो कुरा सिद्धियो।
प्रकाश सरको खाना सेलाइसक्यो प्रकाश सर।
अर्को
मेरो खाना सेलाइसक्यो साँच्चै। You're nice brother, I love you, I love you so much.
खाएर आइसक्नु भएको होइन र? खानु भयो होइन भर्खरै?
होइन।
ए प्रकाश सरलाई अब खाना र निन्द्रा दुइटै लाग्दैन।
दुइटै लाग्दैन।
लाग्दैन आजको अफर सुन्दा सुन्दा।
त्यो होइन दिपेन्द्रजी, कुरो डाइरेक्ट फिनिस भइसक्यो दिपेन्द्रजी।
यस्तो राम्रो अफर गयो हातबाट।
हेर्नुहोस् है, 12:50 भएन भने तपाईँले बेहोर्ने, 20 भयो भने मैले 1 करोड दिने। यो ल वकिलको
यो त भएन, यो त भएन
यो
ल्याएर कागज गराउनुहोस्,
यस्तो त।
त
नेपाली कागजमा कागज गराउनुहोस्। ल कागज गराउनु, म सही गरिदिन्छु।
यो सम्भव छैन दाइ।
प्रकाश सरले अब नयाँ भर्जन बनाइदिनु भएको छ, सुन्नुहोस्।
अनि केही सोचेर
ए त्यो होइन, त्यो त्यही पर्छ।
अपडेट गर्नु भएको छ हजुरले?
मुस्लिम मुस्लिम मुस्लिम, म मुस्लिम
एकछिन।
ए दाइ तपाईँ यो बाहुन प्रवृत्ति नदेखाउनु त, यो भएन।
हो, म मुस्लिम हो दिपेन्द्र।
यो अघि तपाईँले एउटा कुरो गर्नुभयो, अहिले अर्को कुरो गर्नुभयो, म पनि बाहुनै हो नि त है।
कसरी म मुस्लिम धर्म, मेरो लागि धर्म सबै एउटै हो। मेरो लागि हिन्दू भगवान् के तपाईँले राम थियो भनी सोच्नु भएको छ, तपाईँले द्रौपदी थियो भनी सोच्नु भएको छ, ती सब काल्पनिक पात्र थिए, ती सब काल्पनिक पात्र थिए।
ल दाइ, ल ल, हामी रियालिटी टक्स गर्छौँ। यो विषय तपाईँको टाइम आउट भइसक्यो है।
हनुमान पनि काल्पनिक पात्र हुन्, रावण पनि काल्पनिक पात्र हुन्, राम पनि काल्पनिक पात्र हुन्, त्यो द्रौपदी पनि काल्पनिक पात्र हुन्, ए हाम्रा जुन पञ्चपाण्डव पनि काल्पनिक पात्र हुन्, अर्जुन पनि काल्पनिक पात्र हुन्, कृष्ण पनि
दाइ, ए दाइ, प्रकाश दाइ,
प्रकाश सर, हजुरले अघि नै धर्म छुट्याइसक्नु भएको छ, धर्मको कुरा नगरौँ होइन।
काल्पनिक पात्र हुन्। ल प्रमाण देखाउनुहोस्, होइन भन्ने प्रमाण देखाउनुहोस्, होइन भन्ने प्रमाण देखाउनुहोस्, उनीहरू
ए दाइ, ए दाइ, ए दाइ,
उता नजाउँ न सर हामी।
ओरिजिनल हुन् भन्ने प्रमाण ल्याउनुहोस्, मेरो अगाडि ल्याउनुहोस्।
हो, ठिक कुरो हो।
ल डाइरेक्ट कुरो यो। अब म भात खान्छु डाइरेक्ट।
हामी सबै नेपाली हो, त्यति बुझ्नु।
अब यसमा चाहिँ त्यो प्रमाण ल्याउनुहोस्। द्रौपदी चाहिँ साँच्चैकै छोरी हुन्, उनको साडी चाहिँ त्यो कृष्णले कस्तो कुन बम्बे डाइङको साडीको म्यानेजर थिए कि के थिए कृष्ण चाहिँ, उनले त्यति लामो साडी जति ताने पनि नसकिने
दाइ भएन कि यो छलफल भएन।
Prakash sir, Prakash sir, Prakash sir, Prakash sir,
त्यो प्रमाण ल्याउनुहोस्, मसँग ल्याउनुहोस् प्रमाण। ल म भात खान्छु,
Prakash sir,
Prakash sir,
म भात खान्छु, म
यो
Prakash sir,
भात खान्छु।
प्रकाश सर।
Prakash sir, हाम्रो आस्थामाथि प्लिज प्रहार नगर्नुहोस्। हजुरलाई डिल गर्नु छ छैन होइन।
पाँच पुस्ता पछाडि प्रकाश सर पनि काल्पनिक पात्र हुनुहुन्छ है, पाँच पुस्ता पछाडि।
एकछिन एकछिन, प्रकाश सर, तपाईँले आफूलाई के भारद्वाज गोत्र भन्नुहुन्छ कि कसै के पराशर गोत्र के भन्नुहुन्छ तपाईँ?
यो
के पाण्डे हो भन्नुहोस् त?
प्रकाश सर फेरि।
पाण्डे पन्त।
पन्त हो है दाइ, पन्त।
होइन, यो
त्यो पनि तपाईँको त्यो जुन ऋषिको सन्तान हो म भन्नुहुन्छ नि, ऊ पनि काल्पनिक मात्रै हो।
जानुभयो ठिक छ।
तपाईँले देखाएको छ? देखाएको भए प्रमाण ल्याउनुहोस्।
हो हो हो।
प्रकाश सर, हामी एउटा कुरा म तपाईँलाई रिक्वेस्ट गर्छु, हजुरको म धेरै इज्जत गर्छु, तर प्लिज है, हाम्रो आस्थामाथि प्रहार गर्ने हजुर चाहिँ कोही हुन्न।
कुरा गर्नुहुन्छ।
फेरि म भन्छु, मेरो धर्म
धर्मको लागि नचाहिँदो कुरा ल्याउने होइन है प्रकाश सर, यो चाहिँ चित्त बुझेन।
के हो धर्मको नाममा यहाँनिर पुरै विखण्ड नै आउँछ के हो? काठ मारेर चल्छ कि के हो?
अब
अन्त
के हो सिपी
धर्मको लागि त चल्न सक्छ सर।
चलिहाल्छ नि, सुन्नु नि, धर्म त्यो
अन्त
संसारमा धर्म भन्दा खराब केही पनि छैन, त्यो कुरा हेका राख्नुहोस्।
कुरा हो।
खोइ कहाँ हुनुहुन्छ र प्रकाश सर यहाँ हुनुहुन्छ र अहिले?
धर्म धर्म त्यो कुरा हो
तल गइसक्नु भयो कि?
तल तल हुनुहुन्छ।
जसबाट जस जुन जुन कुराबाट हामीले दुनियाँ देखेको हुन्छौँ। Culture is the telescope through which we see the world. अब हामीले देखेको दुनियाँ नै गलत हो भनेर भन्नु त गलत हो, होइन? त्यसैले मैले के भनिरहेको छु भने हजुरहरूले आफ्नो आस्थामाथि आस्था राख्नुहोस्, तर हाम्रो आस्थामाथि प्लिज प्रहार नगरिदिनुहोस्। पैसा भनेको सेकेन्ड्री हो, तर धर्म संस्कृतिमाथि हमला चाहिँ नगरिदिनु होला। त्यसको लागि मैले विनम्र अनुरोध गरेँ। उहाँ हाम्रो सिनियर हुनुहुन्छ, तर यो कुरा चाहिँ सहनीय हुन्न है। धन्यवाद।
हो दाजु, यो कुरा चाहिँ सहनु हुँदैन, सरासर सहनु हुँदैन। बन्टुले त्यस्तो गर्दा मैले भन्दाखेरि बन्टुले मलाई धरी ब्लक हानेको त्यो सिप्रेज दरबार कुन चाहिँमा हाइज्याक गरेर बसेको रहेछ र हाम्रो सीताको र बुद्ध भगवान्को बारेमा इन्डियाको हो भन्दाखेरि ब्लग हानेको थियो मुलाले।
हजुरलाई त आजै सुने त, अस्तिको दिनदेखि धेरै मन दुखाउनु भएको थियो त्यो दिनमा है। त्यसपछि क्लब हाउस आउनै छोड्नुभयो क्या हो?
अब नै होइन, आइरहेको थिएँ, यो अलि बिच बिचमा ग्याप चाहिँ भयो हो।
ए, मैले चाहिँ आजै सुनेँ फेरि। होइन, नभए त अनि हाम्रो सीता माताको त त्यत्रो दरबारै छ त, अयोध्या बनेर पनि भट्काएर फेरि बनायो होइन।
यसो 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 यसो
होइन, त्यसले भन्दा
यसो नयाँ बन्टुजी, नयाँ बन्टुजी, तपाईँलाई के म त बिचबिचमा पागल मान्छे भेटाइन्छ क्या। पागलहरूले के भन्छ, म हेलिकप्टर बनाइदिन्छु अहिले, म अहिले तुरुन्त प्लेन बनाइदिन्छु, म यसले म फलामले पेट्रोलले म अहिले यो बनाइदिन्छु भन्छन्। त्यो भन्दैमा त्यो पागलले जे जे भन्यो त्यति सुन्दै बस्दा त्यसरी चित्त दुखाएर हुँदैन क्या। त्यो त कति आउँछन् आउँछन् पागल त क्लब हाउसमा, साध्य लाग्दैन। तपाईँले देख्नु नै भएको रहेछ पागल क्लब हाउसमा।
त्यो दिन अति नै गरेको थियो कि अनि अलि असहनीय प्ले भयो।
हेरौँ।
ल है ल है दिपेन्द्र सर, तपाईँले मलाई स्टक चाहिँ ल सञ्जयजी यो किन्नुहोस् भनेर दिनुहोस्, त्यसको 30% चाहिँ मैले नाफाको 30% चाहिँ मैले सिधै हाल्ने हो आश्रममा। 20% मेरो आश्रममा हाल्छु, 30% तपाईँकोमा हाल्छु, 20मा मेरो हाल्छु, 50% म आफूले राख्छु। त्यो चाहिँ हो मेरो पनि धन्यवाद।
यो सन्जु सरकोसँग सम्झौता होला जस्तो लागेन, यो कुरै मिलेन, यो ऱ्याङठ्याङै अलि मिलेन।
दाइ, तपाईँले 1 करोड हाल्नु भएको छ भने तपाईँले चाहिँ एटलिस्ट अब 25 लाख रुपियाँ पाउने हुनुभयो उहाँको कुरा अनुसार।
1 करोड 25 लाख, अँ, ए 25 एक्स्ट्रा होइन?
25 लाख रुपियाँ चाहिँ अब क्यापिटल गेन भनौँ न।
त्यही त।
त्यति त आइ नै रहेको छ, त्यसको लागि चाहिँ किन दुःख गर्नु पर्यो र भने।
दाइ, तपाईँ 25 लाख निकाल्न रुन पर्छ दाइ, हल्ला नगर्नुहोस्।
मलाई चाहिहाल्छ। एकको एक, एकको एक होइन, 1 करोडको 1 करोड, अनि त्यसको 30 लाख दिपेन्द्र सरलाई अथवा आश्रममा हाल्नुहुन्छ, कति के गर्नुहुन्छ, बाँकी
अहिलेको अवस्थामा।
सब लोभी छ।
20 लाख म अर्को ठाउँमा हाल्छु, 50 लाख चाहिँ मैले फेरि इन्भेस्टमेन्ट गर्छु।
ओहो।
हेर्नुहोस् साथीहरू, एउटा कुरा म भन्छु है, हजुरहरूलाई कस्तो लाग्छ फेरि मैले गलत कुरा बोल्यो भने मलाई रोक्नु होला, तर मलाई के लाग्छ भने लोभले लाभ, लाभले विलाप हुन्छ। अब हामी काम गर्दै जाँदा 25% आउँछ कि 100% आउँछ कि 200% आउँछ, त्यो कुरा थाहा हुन्न होइन। तर हामीले कुनै कुरा मनले गर्छौँ र कुनै कुरा हामीले साँच्चैकै एउटा राम्रो सोचाइका साथमा गर्छौँ भने त्यसले चाहिँ पक्कै पनि रिटर्न दिन्छ, मलाई जस्तो लाग्छ है। मेरो अनुभव अहिलेसम्मको, मान्छेहरूले किन्दाखेरि, सेयर किन्दाखेरि एक एक रुपियाँ हेर्छन्, मैले किन्दाखेरि सर्किटमा गएर बाई बस्दिन्छु, फरक छ नि। म के सोध्छु भने ए बाबा भोलि पनि बढाउनु नै छ, बरु पहिलो दिन मान्छेहरू दुखी हो, बेच्नै नपाएका व्यक्तिहरूले 10% बढी पायो भने उनीहरूको आत्माले त मलाई ब्लेसिङ दिन्छ होला नि।
गाली गर्नुभएको त्यो एन।
भनेपछि जो म बढी दिएपछि मैले बढी पाउँछु। जति बढी तपाईँले दिनुहुन्छ नि यो सोसाइटीलाई, आफ्नो धर्मलाई, आफ्नो बुवा आमालाई, आफ्नो साथीभाइहरूलाई, आफ्नो मार्केटलाई, त्योभन्दा बढी यो मार्केटले, तपाईँको बुवा आमाले, तपाईँको सोसाइटीले, धर्मले, हाम्रो संस्कृतिले तपाईँलाई त्योभन्दा दोब्बर दिन्छ। त्यसको ग्यारेन्टी चाहिँ म दिन सक्छु है साथीहरू। त्यति मात्र भन्न चाहेँ मैले।
सो त्यसैले लोभ नगर्नुहोस् होइन, केही छैन होइन। यदि कोही साथीलाई ट्रेडिङ गर्न साह्रो गाह्रो अप्ठ्यारो छ भन्नुहुन्छ, म दान गर्न चाहन्छु, मलाई हजुरले बसाएर नै सिकाइदिनुहोस् भने आउनुहोस्, एकदम खुल्ला मेरो अफिस खुल्ला छ तपाईँहरूको लागि। तर फेरि मैले भने यो 20-50 लाख 1 करोड हेर्न सकिन्न, स्पष्ट कुरा, किनभने बिचमा त एकदम गाह्रो भइसकेको थियो मलाई होइन। त्यसको लागि कम्तीमा 5-10 करोड रुपियाँको पोर्टफोलियो हुनु पर्यो, जसको लागि तपाईँको पनि राम्रो होस्, तपाईँले सोसाइटीलाई पनि दियोस्। त्यसमा मलाई चाहिँ तपाईँबाट 1 रुपियाँ पनि केही कुराको बाबत चाहिँ चाहिँदैन, तर तपाईँले त्यो भनेको पैसा चाहिँ, यहाँ कमिटमेन्ट गरेको पैसा चाहिँ तपाईँले आफ्नै कुनै राम्रो संस्थामा, जहाँ कम्तीमा 10वटा बच्चा वा कम्तीमा 10वटा वृद्ध हुनु पर्यो, तपाईँकै त्यसमा दिनुहोस्, मलाई फरक पर्दैन है साथीहरू। धन्यवाद।
अनि दिपेन्द्र दाइ त्यो ग्यारेन्टी के हुन्छ भन्ने कुरो क्वेसन गर्नु भएको छ है तल।
ग्यारेन्टी त भनिसकेँ नि, पेपर बनाएर मैले चेकै दिन्छु, यदि आएन भने होइन तपाईँले जति डिफरेन्स हुन्छ त्यति पैसा निकालिहाल्नुहोस् होइन, कन्ट्र्याक्टमै लेखेको हुन्छ होइन।
ए हजुर।
र जति तपाईँको त्योभन्दा माथि आउँछ त्योभन्दा माथिको हजुरले दान गरिदिनुहोस्, सिद्धियो नि कुरा।
अनि त्यो 25% भनेर लेख्न पाइन्छ र लिगल्ली हुन्छ र त्यो?
होइन, पार्टनरसिपमा त के भएर इन्टरनल अन्डरस्ट्यान्डिङ हो। मलाई लाग्छ 25% निकाल्न चाहिँ यो मार्केटबाट त्यस्तो ठुलो कुरा होइन, एक वर्षमा हामीहरूको एक्सपिरियन्स त योभन्दा राम्रो।
होइन होइन, अब नर्मली 10%भन्दा माथि त मानव त्यो अदालतको कुरामा पनि त्योभन्दा माथि चाहिँ त्यो मिटर ब्याज भन्छ नि त।
ए सर, त्यस्तो सुन्नु नि, अब त्यसरी नै बदमासी नै झगडा नै गर्ने हो भने त 20 नम्बर ब्रोकर जस्तै भयो नि यो त कुरा त हजुरले गरे। अब अड्डा अदालत नै गर्ने हो, बदमासी नै गर्ने हो भने त कुनै उपाय नै छैन नि होइन।
त्यो त हो।
तपाईँको सेयर तपाईँको पोर्टफोलियोमा छ, कसै अरूले पैसा मागेको छैन। मैले यो भनेको छैन मेरो खातामा 10 रुपियाँ पठा अनि म किनेर त्यहाँबाट नाफा भएको तपाईँलाई दिन्छु भनेर भनेको छुइनँ। मैले के भने कसैले यदि दान दक्षिणा गर्न चाहन्छ र आफू पनि कमाउन चाहन्छ भने मेरो सहयोग रहन्छ, र यदि मैले बोलेको तपाईँले कमाउनु सक्नु भएको छैन भने मैले तपाईँलाई होइन त्यसको क्षतिपूर्ति दिउँला। त्यति हो कुरा, सिम्पल हो यो। अब मैले नै गु खाइदिएँ भने त के गर्न सक्नुहुन्छ भन्नुहोस् त?
यो त लेनदेनको कुरा भएन नि त, यसमा त खालि विश्वास भएन भने एउटा उसमा मात्रै दिने हो, त्यो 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 त्यस्तो भयो। त्यही भएर जहाँसम्म लाग्छ त्यो उसमा मिटर ब्याजी त्यसमा पर्दैन होला यो केस त, कुरा त।
होइन, यस्तो छ, अब 10 करोडको सेयर किनिसके पछाडि 12.5 करोडको चेक अलरेडी दिने हो कि यति महिना पछाडिको भनेर कस्तो भन्न खोजेँ मैले, त्यो भन्न खोजेँ ट्रस्ट कसो हो, विश्वास के हो भन्ने खोजेको।
होइन, अब 12.5 होइन हजुर, ब्ल्याङ्कै दिइहाल्ने, केही फरक पर्दैन। त्यहाँ चाहिँ 11 भयो भने पनि 1.5 करोड भर्न पाइयो, 9 भयो भने 3.5 भर्न पाइयो होइन, 5 भयो भने 7.5 भर्न पाइयो।
ए
ठिक छ।
हजुर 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 हजुर।
साइन चाहिँ साइन गरेर दिने कि चेक मात्रै दिने सर?
साइन गरेर दिने नि ब्ल्याङ्क चेक।
साइन नगरिकन चेकको केही भ्याल्यु हुन्छ र साथी?
के काम हुन्छ?
कन्ट्र्याक्टमा लेखिएको हुन्छ यो शर्त यहाँ यसरी सबै कुरा यो ती चेक नम्बर यो बापत दिइन्छ भन्ने कुरा लेखिएको हुन्छ नि।
त्यही त, नत्र त फेरि
सिप्रो चेकमा पेमेन्टै ल्याएको छैन क्या हो सिप्रो?
होइन, नत्र 10 करोडको 12.5 करोड ब्ल्याङ्क चेक त त्यतिकै त कसले दिन्छ त? साइन गरेर चेक त मलाई थाहा छैन, यस्तो त मान्छेले हत्तपत्त गर्दैन होइन।
त्यही त,
नेपालको कानुन अनुसार त ब्ल्याङ्क चेक दिएर साइन गरेर चेक त दिन्छ जस्तो त।
अनि त्यही त एग्रिमेन्ट गर्ने भन्ने कुरो आयो नि त। ए, दिपेन्द्र सर दाइले त्यो कुरा गर्नुभयो नि त सिप्रोजी, एग्रिमेन्ट गर्ने अरे।
त्यो चेक चाहिँ खुलाएर पुरा लेख्ने भयो, लेखिने त्यो विवरण खुलाएर मात्रै दिने भयो, नत्र त फेरि त्यहाँनिर त मान्छेले त मजाले फसाइदिन्छ त त्यस्तो ब्ल्याङ्क चेक पायो भने त।
त्यही त।
उम्, उम्। ल, यो कुरा पनि विवाद भएन, यसमा कोही अफर पनि आएन, यो सम्झौता होला जस्तो लागेन सर, सिद्धियो क्यारे यो।
होइन निमाईजी, कुरो त्यो होइन क्या निमाईजी। अब
फेरि आउनुभयो
दाइ तपाईँलाई सकिसक्यो दाइ,
हाम्रो कुरो
प्रकाश सर, यस्तो गर्नुहुन्छ के, दिमाग
तपाईँलाई
होइन,
चल्नुहुन्छ
सकिसक्यो।
विषय चेन्ज गरौँ, विषय चेन्ज गरौँ।
होइन, अनि जानुहुन्छ, अनि होइन होइन, अनि उहाँ त्यो सावर लिनुहुन्छ क्यारे, अनि ठन्डा दिमागले सोच्नुहुन्छ यो मलाई राम्रै अफर आएको थियो कि मैले गुमाएँ कि क्या हो भन्ने सोच्नुहुन्छ, अनि फेरि आउनुहुन्छ फर्केर बोल्न हो। अब अहिले फेरि
खानै रुचेन क्या उहाँहरूलाई, खानै रुचेन।
मैले त त्यो अवसरलाई अझ सुनौलो सुनौलो अवसर बनाइदिएको हो नि, दिपेनजीलाई अझ सुनौलो अवसर बनाइदिएको हो नि, अझ सुनौलो के 1 करोड त्यो त हुन्छ, दिपेनजीले ह्यान्डल गरेपछि हुन्छ, मलाई थाहा छ 10को 20 हुन्छ एक वर्षमा त इयरली रिटर्न।
दाइ तपाईँले जति फकाए पनि त्यही हो, मार्केटमा त्यो नै सबभन्दा बेस्ट हो है ल।
होइन, मैले त मलाई मिनिमम 12.50 त दिइहाल्नुहुन्छ, अनि बाँकीको 20 भयो भने एक नै दिने हो मैले, बाँकी त ट्याक्स स्याक्स तिरेर बाँकी त मेरै खातामा आउँछन्।
दाइ 10को 11 भइने अवस्था आयो भने 1.5 करोड थपेर पनि दिनुहुन्छ उहाँले, त्यो पनि सम्झिनुहोस् फेरि।
होइन, त्यो त तिमीले दिन्छु भन्नुभएकै छ त, भन्नुभएकै छ, भन्नुभएकै छ त।
तपाईँ
10को 12 50 दिन्छु भन्ने भएकै छ।
प्रकाशजी,
ल मानिलिउँ मसँग
प्रकाश सर, खाना खानुभयो?
प्रकाश दाईमा म्याच्युरिटी भन्ने कुरा छैन है।
15 भयो भने,
यही कुरो तिनचोटि आएर बोल्नुभयो।
मसँग 15 भयो भने त्यही अनुसार, मसँग 5 भयो भने त्यही अनुसार जुन पर्सेन्टेज भन्नुभएको छ नि, त्यसमा कुनै चिन्ता भएन। मैले त इक्जाम्पल सजिलो हिसाबको लागि भनेको, 10, 5, 15, 20, 25, 30 जति पनि भन्न सकौँला, त्यसमा कुनै ठुलो कुरो भएन होइन। तर पर्सेन्टेजको कुरा गरे त्यति ल म दिन्छु भन्नुभयो, that was acceptable to me, that was acceptable.
अनि त्योभन्दा बढी किन चाहियो त फेरि हजुरलाई? त्यतिमा चित्त बुझाउनुहोस् न त, भइगयो त नि।
दाइले अघि सुरुमै भन्नु पर्थ्यो कि मलाई 10को 20 चाहियो भन्नु पर्थ्यो।
अनि तपाईँलाई त दिएको दिनुभएको थियो त अनि चान्स सरले। ल कति चाहिन्छ प्रकाश सर भन्नुहोस् भन्नु, तपाईँले गुमाउनु भयो त्यो। अब यो 25% पनि गुमाउँदै हुनुहुन्छ प्रकाश सर, हेर्नुहोस् है।
बरु अब चाहिँ के गर्नु भने बरु यो 10को चाहिँ 12.5 चाहिँ मलाई बरु 3 महिना एक क्वार्टरमा चाहियो भन्नुहोस्।
होइन, कुरा तपाईँहरूलाई म एउटा चाहिँ एकदम दिव्य ज्ञान दिन्छु, हेर्नुहोस्। अब मेरो दिव्य ज्ञान फुर्यो फुर्यो फुर्यो।
ढिला भयो, ढिला भइसक्यो तपाईँको दिव्य ज्ञान फुर्दासम्म अब।
दाइ भोलि चाहिँ सर्लक्क नुहाएर अनि दिव्य ज्ञान भन्नु होला।
ढिला भयो ए। निमाजीलाई ढिला भएपछि अरू कसलाई हतार भयो होला त?
तपाईँको गोल्डन चान्स, गोल्डन चान्स गइसक्यो प्रकाश सर, अब दिव्य ज्ञान अब फुऱ्यो बल्ल।
निमाजीलाई नै ढिला भएपछि त हो निमाजीलाई नै ढिला भएपछि अरू कसलाई हतार भयो होला त? कसैलाई हतार भएन। ल निमाजी भएपछि के राम तुम शरणम के शरणम भन्ने के भन्छ नि त, के अरे त्यो कसले भन्नु त एउटा।
खोइ त दिव्य ज्ञान फुरेको मान्छे हजुर नै हो। हजुरलाई नै आएन भने अर्को कसलाई आउँछ?
तपाईँ हो नि, तपाईँ हो नि दिव्य ज्ञान फुर्ने मान्छे मेरो यहाँ, हाम्रो यहाँ कतिजना छन्, मैले आफ्नो मेरो 3 वर्षदेखि सङ्गत गरेका फेके साथीहरू कतिजना फेकेहरू, सबैजना फेकेहरू हुन् होइन।
हामी ल अरू विषयमा छलफल गरौँ त, यो विषय त्यसै हो क्या।
कतिलाई चिनेको छ, कतिलाई चिनेको छैन, तर यहाँ आउँदा फेकेको रूपमै आउँछन् होइन, फेकेको रूपमै आउँछन्। तैँले यसो फेके रूपमा नि यो this itself is a फेके।
के भयो प्रकाश सरको साउन्ड गएको हो र कि मैले नसुने हो?
मान्छे हामफाल्यो, अब के को सुन्ने त।
ए
हामीले पनि सुनेको छैनौँ, तल झरिसक्नु भयो, फेरि आउनुभयो।
सावर लिएर आउनु भयो होला फेरि ठन्डा दिमाग भएर।
होइन, कुरा तपाईँ हामी नै बसेर नै रुम चल्ने हो, नभए त रुम त एकछिनपछि म नि सुतिहाल्छु नि, यसमा म नि सुतिहाल्छु, तपाईँहरूकै गफ सुनेर सुत्नु त हो नि।
के
अब यसो गफ
कामको कुरा कामको कुरा गरौँ यो भन।
यो रुमलाई अझ कति बजीसम्म चलाउने हो त अब?
हो।
होइन, अब यो भनौँ भोलि भोलि।
हामी कहाँ जाने हो भने अब हामी अब फाइनल अहिले इन्सुरेन्समा सकियो हामी होइन, इन्सुरेन्समा माइक्रो फाइनेन्समा जानुपर्ने बाँकी नै थियो। मैले सम्झिन्छु, म तपाईँहरू नै विचलित हुनुहुन्छ, म सम्झिन्छु। मैले ब्याङ्कको कुरा गरेँ, डेभलपमेन्ट ब्याङ्कको कुरा गरेँ, फाइनेन्सको कुरा गरेँ, अब चाहिँ इन्सुरेन्सको राम्रै कुरा गर्न पाएको छैन, यताउता बटारिहाल्यो। अब माइक्रो फाइनेन्स।
प्रकाश सर, प्रकाश सर, फाइनेन्स त सुरु हुँदैछ, कसरी कुरा गर्नुभयो र?
हजुर। ए हो, ल भन्नु नि त अब। ए तपाईँ गाउँ, ए गौमाजी भएपछि त,
हामी त भर्खर लाग्दै पो छौँ।
ए गौमाजी भएपछि त फाइनेन्सको त गौमाजी भएपछि दिपेनजीले अहिले एकछिन अब त्यो दिपेनजीले उ गरिहाल्नुहुन्छ। दिपेनजीले तपाईँले त त्यो गोल्डम्यान स्याकमा गर्नुभएको छ होइन, भन्नुभएको थियो, दिपेनजीले भनेको सुनेको थिएँ, गोमाजी एकदम अनेस्ट मान्छे गर्नुभएको छ भन्नुभएको थियो, दिपेनजीले भन्नुभएको थियो। अब पछि अब सधैँ लगानी गर्न हाइड्रो पावर एउटा खोल्ने मान्छेले पनि मानिलिउँ मैले एउटा कुनै हाइड्रो पावर खोल्न लाएँ, ल अप्पर हाइड्रो पावर मैले खोल्न लाएँ, मैले 10 करोड हालेँ रे मानिलिउँ भने मलाई आजको भोलि नै आउँछ त रिटर्न? के हो कुरो तपाईँहरूको? आजको भोलि नै आउँछ त? मैले 10 करोड हालेँ रे, त्यहाँ हाल्ने मान्छे नि छन् अप्परमा, छैनन्? छन्। तर उनीहरूले के अरे 5 वर्षपछि त मेरो आउँछ, 10 वर्षपछि आउँछ भनेर हेरेछन्। तपाईँलाई आज हालेपछि भोलि नै चाहिने भयो भने त finish, direct finish, direct go to the bed, sleep well, finish.
And count money in dream भन्नु नि सर।
होइन, हेर्नु निमाजी, कुरो के भने अहिले हालेर भोलि नै चाहिनेलाई त म त I don't have anything to any spoon feeding क्या। I don't have not only spoon feeding, I don't have any spoon, I don't have any empty spoon. कुरो त्यहाँनिर छ क्या निमाजी। हेर्नुहोस्, तपाईँलाई चाहिँ जे भयो नि मलाई यहाँ सबै लेख्नेले के भन्छ भने यो निमाजी चाहिँ एभिनाको पार्ट टू हो भनेर लेखेका छन्। के हो कुरो?
प्रकाश भाइ खाना सेलायो है।
मैले खाइसकेँ ब्रदर, बिएच ब्रदर, मैले खाइसकेँ।
ए, खानु भइसक्यो? ए।
म खाएर आनन्दले सोफामा सुपारी खाएर बसिरहेको, सुपारी खाएर सोफामा बसिरहेको छु।
प्रकाश सर आइस हालेर त खानु भएन नि है?
त्यो म्याच हेरिरहेको छु, क्रिकेट हेरिरहेको छु।
दाइ घाम तापेर बस्नु भएको हो?
आज क्रिकेट म्याचै छैन हजुर।
त घाम ताप्न जाने हो यो रातिमा? के हो कुरो
ए।
आज क्रिकेट म्याच छ र नवराज सर?
ब्रदरहरू?
अहिले म चाहिँ तपाईँको फ्रान्सको भकुन्डो हेर्दैछु। फ्रान्स र पोल्यान्डले भकुन्डो हानाहान गर्दैछन्।
प्रकाश सर, त्यो त भकुन्डो रे त, फुटबल रे त प्रकाश सर, त्यो त क्रिकेट होइन रे त।
म्याचै छैन प्रकाश सर। त्यहाँ पनि बल हुन्छ, यहाँ पनि बल हुन्छ के म्याम।
नेपालीमा भकुन्डै हो।
सानो सानो देख्नुभयो क्या सरले प्रकाश सर?
तपाईँले बुझ्नु।
अब कता कता को कसले के के हेर्दैछन् थाहा छैन। म चाहिँ पहिला पहिला हामी मोजाको बल बनाएर खेल्थ्यौँ, त्यहाँ चाहिँ गोलो गोलो बल कुदाउँदैछन् फ्रान्स र पोल्यान्डले।
अनि नवराज सरको अफगानिस्तान त सेमी फाइनलमा गयो त।
जानु परेन, त्यस्तै पऱ्यो भने अब अस्ति अब साउथ अफ्रिकालाई पर्सि चुस र हानिदियो भने त फाइनलमा पुग्छ त।
अनि फाइनलमा फेरि इन्डिया र अफगानिस्तान हुने हो।
अब त्यस्तै पऱ्यो भने अब होइन, त्यो अफगानिस्तान टप फोरमा पुग्नु भनेको त्यसले वर्ल्ड कप जितेको माने हुन्छ क्या।
हो, यो कुरा ठिक हो। यो कुरा
एकदम सही हो, सही हो।
सही हो, सही हो, ल ठिकै हो यो
सही।
एग्री।
कुरा।
भनेपछि मेडल उसैलाई दिने फोर्थ भयो भने?
होइन, उसले अब मेडलै नपाए पनि उसले एउटा आत्मसन्तुष्टि, नेपालले अस्ति साउथ अफ्रिकालाई जितेको थियो भने नेपालले वर्ल्ड कप जितेको सम्झेवा हुन्थ्यो क्या, तर जित्न
तर सेमी फाइनल पुग्छ कि जस्तो लागिरहेको छ ऊ।
त्यसलाई पनि नेपाली कागजमा लेखेर दियो कि क्या हो?
सकेन, फरक कुरा हो।
नेपाली कागजमा लेखेर दियो क्या हो, यो वर्ल्ड कप तैँले जितेकोस् भनेर।
नेपाली कागजमा होइन, मनको कागजमा लेखेर आनन्दले गएर सुते हुन्छ।
होइन, केही चाहिँ दिउँ कि भनेर।
तर साउथ अफ्रिकालाई चाहिँ पछार्ने बेर लाउँदैन है, किनकि अफगानीहरू एकदम कन्फिडेन्ट भएर खेलेका छन्
होइन, कुरो त्यति होइन, कुरो त्यति होइन। नवराजी, नवराजी, तपाईँले चाहिँ अफिसियल क्या तपाईँको
तर फाइनल
उनीहरूले।
साथीभाइ चाहिँ
पुग्छ कि जस्तो लागिरहेको छ है साउथ अफ्रिका चाहिँ।
त नवराजी, तपाईँले साथीभाइसँग, हाम्रो आफ्नो स्कुलको साथीभाइ, यता टोल टोलको साथीभाइसँग खेलेको बाहेक अफिसियल म्याचमा खेलेको कति रन बनाउनु भएको छ भन्नु त नवराजी? अथवा कति?
ए निमा म्याम, यो हाम्रो वर्तमान सरलाई तान त मैले तान्न मिलेन, उहाँले 10 चोटि हात उठाउनु।
पाउनु न, पाउनु न, ए तपाईँ नवराजीको कुरा सुनौँ न एकछिन अनि
ओके।
अब तपाईँलाई अब तपाईँलाई चाहिँ अब ट्याक्क अब फेरि ठुलो कुरो गरौँ भन्ला नि, अब ठ्याक्कै अब पारस खड्का चाहिँ खेलाएको त के देखाइदिनु होइन।
भन्नु त नवराजी।
अब पारस खड्का चाहिँ बलिङ ब्याटिङ गरेको फोटोसोटो यसो मेसेन्जरमा हालिदिनु पर्छ भने हालिदिउँला।
पारस खड्काले बल हाने भएन, तपाईँले हाने हुनु पर्यो कुरो।
मैले त जाने पो हान्नु, म बल ब्याट गर्न त्यस्तो जाने भए म यहाँ क्लब हाउसमा आएर गफ लाएर बस्थेँ, म अहिले उहाँ अमेरिका पुगिसक्थेँ।
पारस सरकारले बलिङ गरे।
ल, अब यो कुरा मलाई भन्नुहोस्, भोलि भोलि के बढ्छ?
अहिले त थियो। अहिले त मल्टी पर्पज नभए दाइ।
फिर्ता हाम्रो टपिकमा भोलि के बढ्ला?
दिपेन्द्र सर।
हजुर हजुर।
भोलि फाइनेन्स र माइक्रो फाइनेन्स हो दिपेन्द्र सर।
सर नमस्ते।
भोलि यो क्लब हाउसमा भएका जति सबैको उमेर बढ्छ एक एक दिनले।
एकछिन एकछिन, मेरो मेरो एउटा क्वेसन छ, एकछिन एकछिन प्लिज। प्लिज एकछिन, मेरो एउटा क्वेसन छ दिपेन्द्र सरसँग।
हजुर, भन्नुहोस् न, भन्नुहोस् हजुर।
सर मलाई चाहिँ होइन, इक्विटी मार्केटभन्दा बाहिरको एउटा रियल स्टेट रिलेटेड क्वेसन तपाईँलाई गर्नु थियो। अब मलाई क्युरियोसिटी भएर तपाईँको भ्यू मात्र जान्न खोजेको मैले। सो क्वेसन चाहिँ के थियो भन्दाखेरि, जस्तै अहिले एकदमै हट अफ काठमाडौँ भनिने ठाउँहरूको कमर्सियल प्रपर्टीहरूबाट पनि मान्छे बेचेर निस्किन खोजिरहेको छ क्या। लाइक म एउटा दुइटा एक्जाम्पल दिएर तपाईँलाई भन्छु। ठमेलको एउटा पर्पल हेज भन्ने रेस्टुरेन्ट छ। त्यो रेस्टुरेन्ट भएको बिल्डिङ पर आना 5 करोड रुपिसमा 20 आनाको जग्गा अब 1 अर्बमा बिक्रीमा आएको छ, 2 हप्ता मात्र भयो। अनि त्यस्तै हाम्रो कमलादीको एउटा स्काई वक भन्ने अहिले जुन नयाँ टावर बनेको छ, त्यसको अपोजिटको एउटा बिल्डिङ सेलमा छ। सो अब यत्रो ठुलो ठुलो भ्यालुएसन भएको प्रपर्टीहरू जुन अहिलेसम्म कसैले बेच्ने सोचेको पनि थिएन, मैले अहिलेसम्म देखेको नि थिएन यस्तो ठाउँमा प्रपर्टीहरू सेलमा आएको। अब यस्तो ठुलो ठुलो इन्भेस्टर प्रपर्टी ओनरहरूले यस्तो प्रपर्टी बेच्न खोज्नु भनेको रियल स्टेटमा होपलेस भएको हो नि त। अर जुन ठाउँबाट मन्थली लाखौँ रेन्ट उठ्थ्यो, अब त्यो ठमेलको प्रपर्टीबाट पनि 10-12 लाख रुपियाँ मन्थली नै रेन्ट आउने ठाउँ हो त्यो। अब त्यो ठाउँ, त्यस्तो ठाउँबाट पनि रेन्टल इन्कम हुँदा पनि उनीहरूले बेचेर क्यासमा बस्न खोज्नु, क्यासमा बस्न सोच्नु भनेको अब रियल स्टेटमा रियल क्रास आउन अझ बाँकी छ भन्ने सङ्केत हो कि यो के हो? I'm just asking for your view है sir, nothing else. Thank you.
Thank you हजुर। तर मेरो जसरी बुझाइ छ अहिलेसम्म, तपाईँको जसले बेचिरहेछ उनीहरू क्यास क्राइसिसमा छन् वा उनीहरू they are in some kind of debt होइन, वा कुनै प्रोजेक्ट सुरु गरेको छ, कम्प्लिट गर्न सकेको छैन भने कुनै प्रपर्टी बेच्नु पर्यो, त्यस्तो मान्छेहरू छन्। किनभने सेयर हुन्छ भने तुरन्तै बेचिन्छ, हल्ला हुन्न, तर जग्गा बेचिन्छ भने हल्ला हुन्छ होइन। सो उनीहरू, तर तपाईँले यदि हेर्नुभयो भने ल ठिक छ, बिक्रीमा त थुप्रै छन्, मैले पनि बुझेँ यो कुरा, तर तपाईँको दाम चाहिँ घटेको खै मैले त देख्दिनँ त्यस्तो घटेको प्राइसहरू काठमाडौँमा। अहिले पनि तपाईँ कुना काप्चामा जानुहोस्, 40 लाख 50 लाख भनिहाल्छन् होइन। मेन रोडमा आउनुहोस्, अहिले पनि 1.5-2 करोड भनिहाल्छन्। तपाईँले अहिले नै ठमेलको इक्जाम्पल दिनुभयो, 5 करोड रुपियाँ आनाले तपाईँले भन्दै हुन्छ भने 5 करोडको चिज 1 करोडमा बिक्री भए पो त्यसलाई तपाईँले क्राइसिस भन्ने। क्राइसिस आएको छैन र अहिलेको मोनिटरी पोलिसीमा त्यो जुन क्राइसिस आउन सक्ने सम्भावना छ त्यो पनि हटिहाल्छ मलाई लाग्छ। सो मलाई के लाग्छ भने हो, जग्गाको व्यापारमा त्यो पहिला जस्तो उछाल चाहिँ आउँदैन, तर एक वर्ष लाग्छ यहाँबाट जग्गाको व्यापारलाई फिर्ता रिभाइभ हुन। तपाईँको पोलिसी राम्रो हुँदा पनि एक वर्ष लाग्छ जस्तो लाग्छ। त्यसैले मान्छेहरू more attracted towards share market अहिले, र मार्केट अहिले 2000मा छ। पोलिसी राम्रो भयो भने पक्कै पनि तपाईँको हाम्रो 3000 3200 पहिलाको हाई चाहिँ ब्रेक गर्दै नयाँ हाईहरू बनाउँछ, त्यसमा चाहिँ म ढुक्क छु है साथी। Thank you.
Thank you so much, sir.
ल
मलाई पनि एउटा सोध्नु मन लाग्यो दिपेन्द्र सरलाई।
हजुर सर, भन्नुहोस् नि।
अहिलेको यो अब अगाडि पनि एकपटक यस्तै हङ्गामा आयो, बजेटबाट पनि केही सम्बोधन हुन्छ भन्ने हिसाबले। अब पनि अहिले यो मोनिटरी पोलिसीको हिसाबले फेरि सम्बोधन हुन्छ भन्ने हिसाबले हङ्गामा आइरहेछ र केही सेक्टरहरू चाहिँ अलिक बुल चरणमै गइरहेछन्। अब यो पनि पहिलाको जस्तै हुने हो कि या चाहिँ अब त्यहाँबाट फेरि फर्केर आउने हो, त्यो चाहिँ शङ्कै छ। अब यहाँले कन्फिडेन्टली भन्नुभएको छ अब केही समाधान हुन्छ भन्ने कुरा, र गभर्नरले पनि बेला बेला भन्दै गर्नुभएको छ अब केही लचिलो हुन्छौँ भनेर। तर यो चाहिँ विभिन्न मिडियाबाजी गर्न खोजिरहेको हो कि साँच्चै नै आउँछ भन्ने कुरा चाहिँ हामी कन्फिडेन्ट हुन सकिन्छ भन्ने अलिकति चासो छ कि मलाई, त्यही भएर अलिकति प्रश्न केही छ कि भनेर।
हजुर, यसलाई एकदम म तपाईँलाई प्रश्न पारिदिन्छु। म जहिले पनि भन्छु है, whenever I am in difficult time है, जब पनि मलाई अप्ठ्यारो लाग्छ म भन्छु, खुदी को कर बुलन्द इतना कि हर तकदीर से पहले खुदा बन्दे से खुद पूछे बता तेरी रजा क्या है। भनेपछि आफूलाई यति राम्रो बनाउनुहोस्, यति सबल बनाउनुहोस् कि तपाईँलाई मान्छेहरूले, अहिले मान्छेहरूले के भनिरहेछन्, अहिले मान्छेहरूले के सोचिरहेछन् भने कि यो त बुल होइन, त्यही पनि फाइनेन्सले अल टाइम हाई हिट गर्छ कि छिटै, कतिका त अल टाइम हाईमै चलिरहेछ कतिका फाइनेन्सहरू। भनेपछि बुल बियर हामीलाई के मतलब, पोलिसी पक्कै पनि इफेक्ट गर्छ सेयर मार्केटलाई, तर त्यो पोलिसी अन्तर्गत तपाईँलाई इक्वल प्लेइङ ग्राउन्ड दिएको छ भने तपाईँले राम्ररी यदि खेल्न सक्नुहुन्छ भने तपाईँले पैसा कमाउनुहुन्छ। तर यदि तपाईँले राम्ररी खेल्न जान्नुहुन्न भने 3200को मार्केटमा पनि कतिले गुमाएका थिए ट्रेडिङ गर्ने, यहीँ भएका साथीहरूले थुप्रैले गुमाएका थिए। भनेपछि it's not about 3200 और 2000, it's about how you play it है। सो तपाईँलाई यदि राम्ररी खेल्न आउँछ, तपाईँले राम्ररी गेमलाई बुझ्नुहुन्छ, राम्ररी तपाईँले अगाडि बढ्न सक्नुहुन्छ, तपाईँको लागि यो मार्केट छ, तपाईँलाई यो मार्केटले welcome गर्छ र तपाईँले सोचेको भन्दा बढी यो मार्केटले दिन्छ होइन। तर तपाईँलाई खेल्न आउँदैन, तपाईँ को इमोसनमा कन्ट्रोल छैन, तपाईँको मार्केट तल झर्दाखेरि तपाईँलाई फियर अफ मिसिङ आउट, तपाईँले बेच्न थाल्नुहुन्छ, अनि माथि जाँदाखेरि फेरि फियर अफ मिसिङ आउट, तपाईँले किन्न थाल्नुहुन्छ।
भने तपाईँले कसरी कमाउनुहुन्छ साथी? त्यसैले यो बुल बियरलाई छोड्नुहोस्। म त टाउको दुखाइ गर्दिनँ आजभोलि। म आफ्नो पोलिसी आफ्नो आफ्नो तरिकाले ड्राफ्ट गर्छु, आफ्नो तरिकाले कसरी एक्जिक्युट गर्ने भनेर ट्याक्टिक्स र स्ट्राटेजी बनाउँछु, अगाडि बढ्छु र सफलता आफै आउँछ हजुर। धेरै म सफलता म पैसा कमाउँ भनेर मार्केटमा छुइनँ। म मार्केटमा आफ्नो काम गर्नको लागि छु। पैसा कहिले आउँछ कहिले जान्छ मलाई फरक पर्दैन त्यसले। तर मैले आजसम्म के एक्सपिरियन्स गरेँ भने वेनेभर तपाईँले यसरी गर्नुहुन्छ पैसा आएकै देख्छु म।
हजुर हजुर।
अब थाहा छैन त्यो मलाई नै आएको कि मेरो लक राम्रो हो कि, तर आएकै हुन्छ हजुर।
हो हो।
धन्यवाद।
दिवेश सर, यसै मैले अलिकति जोडेँ है। हेलो।
हजुर हजुर, जोड्नुहोस्।
हजुर। मैले अघि पनि कुरा गरेँ, सरले पनि प्रश्न पार्नुभयो अलिकति। अझ मैले पनि अहिले बुझिरहेको कुरा चाहिँ के भन्दाखेरि अब यो बुल त चाहिएन नै, किन भन्दाखेरि यो सेक्टर वाइज चल्ने भएको भएर खेल्न अघि भने जस्तै खेल्न जानेलाई यो बुल 2500को होइन, अहिले 5000को पनि पुगिसक्यो होला कुनै सेक्टरमा। अब 3200को पुग्दाखेरि पनि कुनै सेक्टरमा चाहिँ अहिले 2000को बुल पनि एफबिआरिस्ट भइसक्यो होला कुनै सेक्टर। त्यसले गर्दाखेरि यो बुल बियर भन्दा पनि खेल्न जान्यो भने अब सेक्टर वाइजले बुल आफै आइहाल्दो रहेछ, त्यो त अहिले पनि देखिहाल्यो होइन। जस्तो अब फाइनेन्सकै कुरा गर्ने भने अब यो बुल पहिलाको बुलभन्दा पनि माथि गइसक्यो, कमाउनेले यहीँबाट पनि कमाइसक्यो। अब माइक्रो फाइनेन्स पनि त्यस्तै भइसक्यो। अब फन्डामेन्टल राम्रो हेरेर बसेका कम्पनीहरू चाहिँ अब त्योभन्दा तल आइसके, त्यो त आफ्नो ठाउँमा छ। अब त्यो चाहिँ बजारले जता जान्छ त्यही अनुसारले खेल्न जानु पर्यो। मैले जोड्न खोजेको कुरा चाहिँ के त भन्दाखेरि जस्तो मोनिटरिङ पोलिसीको कुरा गरिरहेछौँ हामीले, अब केही सुधार होला कि नहोला भन्ने मात्रै हो कि मेरो चाहिँ।
हेर्नु सर, हामीलाई त के थाहा हुन्छ, सर्वसाधारण व्यक्ति हो हामी। फेरि मान्छेहरूले यहाँ के बनाउँछन् भने दिपेन्द्र अग्रवाललाई बढी थाहा होला, दिपेन्द्र अग्रवाललाई, मलाई केही थाहा हुन्न। म आफ्नो काम गर्न जान्दछु होइन, मेरो काममा म अलिकति बढी सिपालु होला, त्यति हो, अरू केही होइन है। फेरि म तपाईँलाई भन्छु, म त न त कसैसँग टाउको दुखाइ गर्छु, न म कसैलाई चिप्लो घस्छु, न कसैलाई म घुस दिएर आफ्नो काम गर्छु गराउँछु होइन। भनेपछि म एकदम मेरो जुन आफ्नो सेन्सले काम गर्छ, जसरी नेपालको बजारले काम गर्छ, यो कसरी काम गर्छ त्यो मैले बुझेको छु र त्यो अनुसार आफ्नो स्ट्राटेजी चाहिँ मेरो क्लियर कट हुन्छ। फेरि मैले भने आउने पोलिसीहरू राम्रो हुन्छ भन्ने आकलन छ र त्यो आकलन त्यो गर्ने थुप्रै ठाउँहरू छन्, थुप्रै तपाईँले भाषणहरू सुन्न सक्नुहुन्छ।
हजुर। आकलन।
किनभने मैले जब बोल्छु त्यस बेला मेरो मनमा के छ त्यही बोल्छु नि, कहिलेकाहीँ छुस्सो पनि निस्किन्छ नि होइन।
हो हो हो।
भनेपछि तपाईँले त्यही कुराहरू गभर्नरको मुखबाट सुन्दै हुन्छ, त्यही कुरा तपाईँले अर्थमन्त्रीको मुखबाट पनि सुन्दै हुन्छ। अर्को कुरा, यिनीहरूले यदि खुकुलो बनाएन भने पैसा कहाँ लगानी गर्छ? 79को सिडी रेसियो कहाँ आउँछ?
हो,
ब्याङ्कहरू बन्द हुन्छन्, तपाईँको टाट पल्टिन्छ।
79 हो।
खुकुलो त बनाउनु नै पर्छ, हाम्रो लागि होइन, आफ्नो लागि। फेरि म भन्छु, मैले अहिले तपाईँले यत्रो म क्लब हाउसको यत्रो सेसनहरूमा हुन्छु, मैले खुक्लो बनाइदिएँ राष्ट्र ब्याङ्क भनेर बोलेको सुन्नु भएको छ अहिले?
हजुर।
मैले बोलेको छैन।
छैन छैन।
किन बोल्नु? जे गर्नु थियो त्यो पोलिसीहरूले गरिसकेको छ। खुक्लो बनाउने यिनीहरूले आफ्नो लोभले हो, हाम्रो लोभले होइन। म त भन्छु यदि कसैमा दम छ भने खुक्लो नबनाओस्।
अझ यसमा नि अझ मैले हजुर दिपेन सर।
किनभने हजुर।
हजुर, मैले अहिले है अलिकति मैले यहाँ फेरि जोड्न खोजेको अलिकति जिज्ञासा यहाँ म कतै कतै बजारतिर अब सेयर बजारको यसो ग्यादरिङहरूसँग कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ के पनि कुरा गर्न थालिरहेछन् अहिले भर्खरै भन्दाखेरि चाहिँ जस्तो अब अलिकति चाहिँ राष्ट्र ब्याङ्कले मोनिटरिङ पोलिसीमा अलिकति खुकुलो केही नीति चाहिँ लिन सक्थ्यो, तर यो फाइनेन्सको एग्रेसिभले गर्दाखेरि चाहिँ अलिकति अब यो फाइनेन्स यस्तो सेक्टरलाई बढाउनको लागि मैले किन गर्ने भन्छ कि यो गभर्नरले त्योतिर पो जान्छ कि भन्ने हिसाबले धेरैले आकलन गर्न थालेका छन्। तर मोनिटरिङ पोलिसी आए पछाडि यो
अच्छा, मैले एकछिन तपाईँलाई यसमा जोडिहालेँ।
हजुर।
गभर्नरसँग उनीहरूको लिङ्क छ र गभर्नरले उनीहरूसँग कुरा गर्छ र? यस्ता हावा कुराहरू गर्न लाज लाग्नुपर्छ है।
होइन, मैले बजारमा आजै सुनेँ क्या फेरि यो विषयमा।
फेरि अर्को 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 कुरा मैले एकछिन एकछिन कम्प्लिट गर्छु म तपाईँलाई कम्प्लिट गर्छु। मैले फेरि भने मैले बोलेको कुराबाट कसैले बाइसेल गर्नुहुन्न। मेरो व्यक्तिगत विचारधारा छ र मेरो व्यक्तिगत विचारधारा अनुसार म चल्छु। म तपाईँलाई यो कुरा एकदम स्पष्ट पार्छु कि आउने बुलमा थुप्रै फाइनेन्सहरू 5000 हुन्छ। मजाक लाग्ला तपाईँहरूलाई यहाँ कुरा गर्दाखेरि, म अहिले सिरियसली कुरा गरिरहेको छु। म सिरियसली कुरा गरिरहेको छु एकदम।
हिजो पनि यो कुरा आइरहेको थियो। हो।
म एकदम सिरियसली कुरा गरिरहेको छु।
होइन? म मजाक गरिरहेको छुइनँ, किनभने म मजाक गर्दाखेरि मेरो बोल्ने शैली अर्कै हुन्छ, जब म सिरियसली कुरा गरिरहेको हुन्छु मेरो शैली अर्कै हुन्छ।
अँ, हजुर।
म तपाईँहरूलाई एकदम एकदम स्पष्ट पार्न चाहन्छु कि यो पल्टको बुलमा फाइनेन्सले जे कुरा देखाउने छ होइन, त्यो जो मान्छेहरू यसबाट मिस हुन्छन् उनीहरूले जिन्दगीभरि आफूलाई माफ नगर्ने अवस्था आउँछ।
हजुर। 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 अँ,
के अरे बाबा
कुरा दिपेनजी, when कहिले आउँछ त्यो भन्नु पर्यो नि त। When when
भने this bull,
सुरु भइसक्यो।
when
this bull, this bull हजुर प्रकाश सर, यो बुलमा, यो
सुरु भइसक्यो।
when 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 आउन त आउला, 5000 पुग्ला, तर when.
बुलको when When त हजुर म ज्योतिषी होइन नि, त्यो कुरा त हजुरहरूले टिएहरूलाई सोध्नु पर्यो नि होइन। फेरि मैले भने वेनको त कुरा यस्तो छ हजुर,
अँ,
जब नेप्से 3200 पुग्छ।
2060मा छौँ, 2060मा छौँ हामी
होइन होइन, एकछिन दिपेन सरलाई बोल्न दिउँ न।
होइन, 2060मा छौँ हामी। एन्ड वेनको आन्सर यो हो, 511 रुपियाँ थियो एनएफएस लास्ट 3200को बुलमा, right now it is 940 2060मा।
अँ, हो। अँ, हो।
Still a lot of things has to come, धेरै कुरा आउन बाँकी छ। फेरि मैले भने यो कुरा बोल्दाखेरि मेरो व्यक्तिगत धारणाले कसैले पनि किनबेच नगरौँ, आफ्नो बुद्धि विवेक प्रयोग गरेर सुन्ने सबैको गर्ने आफ्नो डिसिजन हो है।
एकदम।
मैले फेरि यो डिस्क्लेमर राख्छु जहिले पनि कि मेरो बोलीले तपाईँले कुनै पनि सेयर नकिन्नु होला, नबेच्नु होला, आफ्नो काम गर्नु होला। तर मेरो व्यक्तिगत विचारधारा त हुनसक्छ नि। मेरो व्यक्तिगत विचारधारा यो छ, जुन वेनको छ तपाईँको मार्केट 5000 हुँदाखेरि, जुन बेला मार्केट 5000 हुन्छ, चाहे त्यो 3 महिनामा होस् वा 3 वर्षमा होस्, मार्केट जब 5000 हुँदाखेरि होइन, फाइनेन्सले सबै कुरा फाडेर देखाइदिन्छ यो मार्केटलाई।
अँ,
किन?
अँ,
एग्री। मार्केट 5000 हुँदा सबै 5000 पुग्छन्।
किन
I fully agree.
सबै। अनि अर्को कुरा, जम्मा 15वटा फाइनेन्स लिस्टेड छ, जम्मा 15वटा।
हजुर। 15वटा।
यसको total floating market capitalization is around 30 अरब, ठिक छ।
अँ, ठिक छ।
जबकि माइक्रो फाइनेन्सको फ्लोटिङ सेयरको तपाईँको सेयर हेर्नुभयो भने मार्केटमा 180 अरब छ हजुर।
अँ,
फरक बुझ्नुहुन्छ? 6 गुणाको, 6 गुणाको फरक जहाँ छ त्यहाँ तपाईँको माइक्रो फाइनेन्स भन्दा माथि हुन्न।
अँ।
1-2 हप्ता रोक्नुहोस्, जवाफ चाहिँ राम्रै पाउँछ बजारले। धन्यवाद।
होइन, होइन भन्दा दिपेनजी कि विष्णु बस्याललाई नै बोलाउनु, हाम्रो विष्णुजीलाई बोलाउनु पर्यो।
यो
ए सर, प्रकाश सर, त्यसै तपाईँलाई 10 करोडको 12.5 करोड थोरै अफर गरे हो सर।
हाम्रो विष्णुजीलाई नै बोलाउनु पर्यो हेर्नु।
फाइनेन्सको करेक्सन कहिलेसम्म हो त?
होइन कि विष्णुजीलाई नै बोलाउनु पर्यो। विष्णुजीलाई नै बोलायो भने चाहिँ विष्णुजीले भन्नुहुन्छ 2024को जुनमा यति पुग्छ, यति हुन्छ भनेर विष्णुजीले नै भन्नुहुन्छ। हेर्नुहोस् कि हाम्रो विष्णुजीलाई नै बोलाउनु पर्छ। अब कुरो के हो, कुरो चाहिँ
विष्णुजी बाहिर गइसक्नुभयो कहाँ, अब यहाँ विष्णुजी आउनुहुन्छ र?
विष्णुजी यतै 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 हुनुहुन्छ, हाम्रै हो नि, हाम्रै साझाको हो नि।
हजुर। हजुर प्रकाश सर, प्रकाश सर, म तपाईँलाई हार्दिक रिक्वेस्ट गर्छु, प्लिज कमसेकम दिपेन्द्र सर जस्तो हुन त उहाँलाई पनि म चिन्दिनँ होइन। तपाईँ अलिकति केही खाएर बोलेको जस्तो छ होइन, उहाँलाई बोलाइदिनुहोस् न प्लिज क्या, प्लिज।
हाम्रो विष्णुजी हाम्रै साथी, तपाईँ हामी जस्तै हो नि, तपाईँ हामी जस्तै हो नि,
हो।
तपाईँ हामी जस्तै। अब कति ठाउँमा नाफा खानु भएको छ, कति ठाउँमा ठोकिनु भएको छ। कुरो त हामी सबैको एउटै स्टोरी, एउटा कमन स्टोरी चाहिँ के हो भने हामी सबैजनाले नाफा पनि खाछौँ, हामी सबैजनाले घाटा पनि बेहोरेका छौँ।
होइन प्रकाश भाइ, तपाईँ चाहिँ ताकपरे तिवारी नत्र गोदामे हो भाइ? तपाईँ ताकपरे तिवारी नत्र गोदामे हो?
ए म पन्त हो, म ताक पऱ्यो तिहार, म पन्त हो।
अब
हेर्नुहोस्, गोतामै नि होइन, म पन्त हो, डाइरेक्ट भनिदिन्छु क्या म। ल तपाईँहरू गफ हाँक्नुहोस्, अब म एकछिन अब यसो तपाईँहरू गफ हाँके सुनेर आज मिठो रमाइलो लाएर।
डाइरेक्ट डाइरेक्ट फिनिस है पन के अरे बा उपेन्द्र बा के अरे हाम्रो पन्थी बा डाइरेक्ट।
ए के दिपेन्द्र बा हो, प्रकाश बा हो, प्रकाश दाई हो, प्रकाश दाई दिपेन्द्र बा के what are you sense?
दिपेन्द्र सर हो, Dipendra sir हो, तपाईँ बा हो होइन? म त केही पनि भन्दिनँ होइन।
ए त्यो त्यो कुरो होइन,
डाइरेक्ट
म त अब आउँछु
त्यो कुरो होइन, त्यो कुरो
डाइरेक्ट
बेला बेलामा म बोल्छु होइन।
होइन। म रुम एन्ड गरिदिन्छु हेर्नु, यस्तो ननसेन्स कुरा गरे नि म निमाजीलाई पावर लाएर रुम एन्ड। म चाहिँ बा, दिपेन्द्रजी चाहिँ दाई।
के फाइनेन्स बढेर तपाईँहरूलाई पेट दुख्यो?
डाइरेक्ट डाइरेक्ट फिनिस है डाइरेक्ट।
पेट दुखेको भए पेट दुख्यो भन्नु होइन, फाइनेन्स बढेपछि पेट दुख्यो भने पेट दुख्यो भन्नु।
मैले भने स्टक नि बढ्छ, बढ्छ,
तपाईँहरू एल्डर भन्ने तपाईँहरू त्यही पेट दुखेछ पेट दुख्यो भन्नु त।
बढ्छ। मैले भने स्टक नि बढ्छ, बढ्छ, एक दुई तिन बढ्छ, हामी भनिदिन्छौँ।
डाइरेक्ट।
तर होइन भन्ने मलाई थाहा छैन।
रुपियाँ बढ्छ, पाँच रुपियाँ।
होइन भन्ने थाहा छैन।
होइन, यहाँ फाइनेन्स बढ्दा पेट दुख्ने भन्ने
प्रकाश सरले भनेको स्टक 5 रुपियाँ बढ्छ हो।
होइन, होइन, होइन।
होइन तर।
हामी छु त, हामी छु, बढ्छ, अझै बढ्छ।
प्रकाश सरले भनेको स्टक 5 रुपियाँ बढ्छ।
बढाएर के भयो तपाईँलाई? के भयो फाइनेन्स होल्डर? के तपाईँको घाँटी दुख्यो कि के दुख्यो फाइनेन्स?
प्रकाश सर, होइन भने त मलाई थाहा छ, सोध्नु न, म भनिदिन्छु।
प्रकाश सरले भनेको स्टक चाहिँ बढ्छ तर 5 रुपियाँ बढ्छ है।
तर होइन होइन, मलाई त्यो चाहिँ होइन होइन चाहिँ अब दिपेन्द्रजीले भने जस्तो अब सबै 5,000 पुग्छ फाइनेन्स भन्नुहुन्छ। अब कहिले हो कहिले हो, अब भोलि पुग्छ कि पर्सि पुग्छ कि दसैँको टिका लाउने दिन पुग्छ कि दसैँको टिका लाउने दिन पुग्छ कि?
मैले नि भन्छु पुग्छ, 5,000 पुग्छ। मैले नि भन्छु 5,000 पुग्छ, फाइनेन्स पुग्छ।
पाउनु पाउनु लक्ष्मण लक्ष्मण त्यो पाउनु लक्ष्मण लाउनु लक्ष्मण फेरि फेरि लक्ष्मण।
सबै फाइनेन्स हजार माथि जान्छ ल। अब ए हेर्नु, 500 माथि सब फाइनेन्सको सेयर हुन्छ ल। मैले भन्छु 500 माथि हुन्छ।
दसैँको टिका लाउने दिन पुग्छ कि तिहारको भाइ तिहार गर्ने एकादशीको बजारमा पुग्छ कि?
होइन, त्यस्तो त्यस्तो सबै डेट सबै थाहा पाउने भए त सबैले गरिहाल्थ्यो नि।
त्यसपछि
त्यो त कसलाई थाहा हुन्छ त हो अनि।
अनि दिपेन्द्रजीले त भन्नुहुन्छ त 5,000 पुग्छ भनेर दिपेन्द्रजीले भन्नुहुन्छ।
होइन, कहिले पुग्छ भन्ने हो नि त। उहाँले पनि यही मितिमा पुग्छ त भन्नुभएको छैन नि त। त्यस्तो थाहा हुने भए त सबैले त्यही गइरहँदा भइहाल्छ नि त।
भन्नुभएको छैन, तर त्यो चाहिँ भन्नुभएको छैन है। त्यो चाहिँ दिपेन्द्रजीको मुखबाट अहिलेसम्म निस्किएको छैन। होइन होइन, विष्णुजीको मुखबाट चाहिँ निस्केकै हो। विष्णुजीले 2024 जुन अनि त्योभन्दा अगाडि एउटा अर्को टार्गेट थियो, त्यो चाहिँ विष्णुजीको मुखबाट निस्केकै हो। मैले मेरै कानले सुनेको छु, तपाईँहरू फेकेर कुरा सुने होइन। मैले विष्णुजीले नै दिपेन्द्रजी जस्तै हाम्रो आफ्नो साथी हो।
होइन, ए यो हाम्रो क्लब हाउसमा के हुन्छ भने एउटा सेक्टर बढ्ने बित्तिकै मान्छेलाई रिङ्गट फाइनेन्स बढ्यो बढ्यो छोडिदिनु नि त। तपाईँलाई किन्नु छ भने किन्नु, नकिन्नु भने नकिन्नु। अनि किन यसको?
अनि हाम्रो निमाजीले के भन्दै हुनुहुन्थ्यो है? के हो निमाजी, कुरो के हो? कुरो के हो निमाजी, तपाईँले के भन्दै हुनुहुन्थ्यो है?
होइन, मैले के भन्न लाग्थेँ बिर्सिसकेँ। अब कति बज्यो? 10:30। हामी यहाँ मरिमरि हाँसिराख्दा फेरि यहाँ वरपर टोलका छिमेकीहरूले पनि सुन्ने बेला भइसक्यो। अब त बेलुका बेलुका किन हाँस्न थालेछ भनेर
हो। हो क्या, भोलि बिहान
तर
सबै साथीहरूले।
भोलि बिहान उठ्नुपर्छ।
तर अघि एउटा कुरा निमाजीले भनेको कुरा चाहिँ प्रकाश दाईले सुन्नु भएन क्या।
भोलि होइन, भोलि बिहान 4:30 बजी उठ्नुपर्छ के निमाजी। अनि भगवान्सँग कुरा गर्नुपर्छ, चराचुरुङ्गीहरू तिनीहरूलाई के हतार छ?
प्रकाश दाई।
पाउनु पाउनु तिनीहरूलाई के हतार छ बिहान 4:30 बजी उठ्ने? ती चराचुरुङ्गी किन?
त्यो कुखुराको भाले उठेर के गर्नु 4 बजी है? न स्टक किन्नु न बेच्नु न के गर्नु।
तपाईँले भनेको जिन्दगीमा केही पनि मिल्दैन हेर्नु प्रकाश दाई। त्यही भएर तपाईँ चुप्प लाएर सुत्नु, बुढो मान्छे हुनुभयो। रिल्याक्स गर्नुहोस्, सेयर किन्नुहोस् बरु होइन, 2-3 वर्षको लागि राख्नु, रिल्याक्स गर्नुहोस्।
ल साथीहरू, अब सुत्ने बेला भइसक्यो। भोलि पनि ट्रेडिङ our छ। आज राम्रै गफ भयो, राम्रै कुराहरू भयो होइन। सबै कुरा राम्रो भयो, तर मलाई एउटा कुरा मात्र चित्त बुझेन, जुन चाहिँ मान्छेहरू हामीहरू हिन्दूहरूलाई यति सहनशील किन सम्झिन्छन्, अलिकति मलाई त्यो चित्त बुझ्दैन होइन। अरू सबै कुरा ठिक छ। पाप गर्नु पाप हो भने पाप सहनु पनि पाप हो। यति भन्दै आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम साथी।
जय सियाराम।
जय सिया।
यो तपाईँले भनेको कुराले के सङ्केत गर्यो? कसले के भन्यो?
ए, तपाईँ यहीँ हुनुहुन्थ्यो बुढा, तपाईँले सुन्नु भएन?
सुनेन नि त, म यहाँ भकुन्डो हेर्दै थिएँ, ध्यानै दिइनँ।
तपाईँ त जानी जानी तपाईँको कामै झगडा लगाउने हो कि बुढा।
मैले कसलाई के झगडा लागेँ फेरि? कस्तो हावा कुरो गरेँ होला, के भने कुरो के?
झगडा कहाँ भएको र सर, झगडै भएको छैन आज। आज जति राम्रो शान्तिपूर्ण क्लब हाउस चलेको अहिले पनि देखेको थिइनँ मैले।
तपाईँले भकुन्डो चाहिँ भकुन्डो चाहिँ हेरेको छैन है नवराजजी?
यी दिपेन्द्र यी दिपेन्द्र यिनीहरूले मलाई खेदो गर्छन् यार, किन हो कोनि।
दिपेन्द्रजीले त्योभन्दा तपाईँले भकुन्डो चाहिँ हेरेको थिएन। ल ठ्याक्कै म भनिदिन्छु नवराजजी, ठ्याक्कै त्योभन्दा 2 मिनट 3 मिनट अगाडि हाफ टिकट भएको छ।
के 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 थियो दिपेन्द्र, भन्नु त, के के हो कुराकानी?
म पनि हेरिरहेको छु।
राम छैन रे, कृष्ण छैन रे, सबै काल्पनिक हुन् रे।
भोलि भनिदिन्छ यो उसको बाउ यो पनि काल्पनिक हो, उसको आमा यो पनि काल्पनिक हो, बुढी पनि काल्पनिक हो भने हामी कहाँ जाने भन्नुहोस् त?
डाइरेक्ट, डाइरेक्ट।
भोलि नवराज दाहाल पनि काल्पनिक हो भन्छु भने।
अब त्यस्ता त्यस्ता अब त्यो त्यसलाई त्यसलाई प्रकाश दाईको भाषामा भन्नुपर्छ क्या, जसले चाहिने कुरालाई नचाहिने भन्छ त्यसको नाम चोबाट आउँछ भन्ने नि सिद्धो।
भनेकै उहाँले हो।
यो चाहिँ सही आयो है।
ल डाइरेक्ट है, अहिले डाइरेक्ट।
डाइरेक्ट फिनिस यही हो ल।
त्यति भन्दै डाइरेक्ट फिनिस।
ल डाइरेक्ट है, नवराज दाईको कुरामा डाइरेक्ट सहमत है।
म पनि चोबाटै आउँछ ल।
डाइरेक्ट।
पहिलोपल्ट यति समर्थन आयो होला नवराज सर।
डाइरेक्ट है, डाइरेक्ट।
हो हो हो।
अहिले प्रकाश सर जुर्मुरिँदै आउनुहुन्छ, यो छिटो यो रुम इन गरेर भाग्नु पऱ्यो क्या हो सबैजना अहिले।
जसले भन्छ भनेको छ हामीले, जसले त्यस्तो कुरा गर्छ त्यो कुरा सही हो।
डाइरेक्ट।
हामीले मान्छे तोकेकै छैन।
म पनि समर्थन छु है।
जसले चाहिने कुरा नचाहिने भन्छ, जसले राम्रो कुरालाई नराम्रो भन्छ, जसले हुने कुरालाई होइन भन्छ, त्यसको नाम चोबाट सुरु हुन्छ।
जसले भन्छ।
अनि केमा गएर टुङ्गिन्छ सर?
रमा।
रमा गएर टुङ्गिन्छ।
डाइरेक्ट।
एउटा कुरा मैले सोध्न खोजेँ क्या साथीहरू है। यो माइक्रो फाइनान्स बढ्छ खुसु खुसु तिरवल पुग्छ, कसैलाई टेन्सन छैन।
छैन।
हाइड्रो पनि खुसु खुसु बढ्छ, कसैलाई टेन्सन छैन।
छैन।
जब यो फाइनान्स बढ्छ, सबैलाई चाहिँ यो किन चाहिँ पोल्छ?
टाउकोदेखि खुट्टासम्म।
किन होला? किन पोल्छ यो?
किन पोल्छ? अनि झर्दा
माइक्रो फाइनान्स त तपाईँको।
ल नवराज सर, यसको जवाफ दिनुहोस्।
अझ मैले अलिकति अलिकति थपिदिएँ त्यसमा।
त्यो त्यो कसैलाई कसैलाई पोल्छ, कसैलाई घाउ हुन्छ, कसैलाई दुख्छ भने ठाउँ ठाउँमा
यसमा झर्दाखेरि पनि सबै झर्छ।
सकिन।
स्विमिङ पुलहरू खोल्या हुन्छन्, त्यहाँ जाने, डुबुल्की मार्ने, उफ्रिने, नाच्ने होइन। त्यति गर्दा नि भएन भने, पोलेको शान्त भएन भने टक्क लाएर त्यो ग्यास बाल्ने र त्यो पुन्यु तताउने अनि दुईटा ओठलाई यस्तो बनाएर ऱ्याप्प लाउने, बोल्नु पनि पर्दैन, कसैलाई केही भन्न पनि पर्दैन, आनन्दले मुख बाँधेर बस्ने।
सिधै काट्ने भनिदिनुहोस् नि।
होइन, काट्ने मार्ने कुरा गर्नु हुँदैन, काट्नु मार्नु हुँदैन, कसैलाई काट्ने मार्ने हान्ने ओर्ने कुरा गर्नु हुँदैन। त्यो भनेको चाहिँ धेरै नचाहिने कुरा नबोल, बरु बोल्या बोलै गर्न मन लाग्यो भने बरु दुईटा ओठ जोडेर पुन्यु तताएर ट्याप्प लाऊ, त्यसपछि बोल्नै पर्दैन भनेर यसो राम्रोसँग सुझाव दिने नि।
कि त्यो लुगा च्याप्नेले यसो च्यापिदिने हो केही समयको लागि मात्रै।
त्यो त त्यो त फुत्किहाल्छ नि।
बल्ल मन लागेपछि ठ्याक्क च्यापिदिने।
त्यो त फेरि दिपेन्द्र दाईको फाइनेन्सको सर्किट जस्तै हुन्छ, 2 मिनट पनि नटिक्ने हुन्छ।
नभए सर, स्विमिङ पुल भन्दा त डिफ्रिज नै ठिक होला कि?
अब त्यो के अरे नजान्ने मान्छेले, थाहै नभएको मान्छेले 6-7 फिटको स्विमिङ पुलमा गयो भने त्यसलाई राम राम भन्नुपर्छ, त्यसपछि कुरै सिद्धो।
डाइरेक्ट फिनिस त्यो पनि।
महेन्द्र पुलिस क्लबमा भुपु पुलिसको छोरा मरेछ होइन दिपेन दाई? पौडीमा डुबेर खुब काण्ड आइरहेछ नि यो एउटा।
त्यही त। हो नि।
अहिले पछाडि मैले ब्याक च्यानलमा एकजना को चाहिँ मरेछ के गर्दाखेरि भनेर राम माइलाले पठाएको रहेछ।
हो।
ए, पढ्नु भयो कि भएन सर?
के को?
ब्याक च्यानल पढ्नु नै हुन्न बुढा।
त्यो ब्याक च्यानलमा त्यो पढ्ने खालको लेख्ने मान्छे हुँदैनन् क्या त्यहाँ चाहिँ।
ब्याक च्यानल भनेको कमेन्ट।
खालि घरमा सुवासनीसँग झगडा परेका, अनि लोग्नेले कुटेका, अनि अनुहार नभएका, बेहोरा नभएका, सबै होइनन्, केही केही चाहिँ त्यस्ता त्यस्ता मात्रै हुन्छन् क्या।
एडिएचजी, तपाईँलाई म भन्न चाहन्छु, चिन्ता नगर्नुहोस्। थुप्रै दिनदेखि बढेको थियो, अलिकति करेक्सन भएको छ होइन, फिर्ता आउँछ र स्ट्रङली आउँछ। त्यति चाहिँ मेरो हजुरलाई प्रमिस छ, त्यसमा चिन्ता नगर्नुहोस्।
त्यो राम माइलाले लेखेको कुरा मैले पढेँ दिपेन दाई। यो चाहिँ कुरा सत्य हो रे। स्पिड बढाउनको लागि धेरै एक्सिलेटर दबाउँदाखेरि चाहिँ गाडी चाहिँ बाटामुनि पुग्छ नि, त्यही काण्ड भएको रे यो चाहिँ।
के हो के हो?
यो अघि मैले कहाँ एउटा न्युजमा देखाएको थिएँ क्या, मैले सट्ट मैले हेडलाइन देखेँ, त्यसपछि यसो क्लिक गरेर पढेको यही अहिले माइलाजीले लेखे जति पढेपछि अनि मैले पढिनँ क्या जोड्दै मैले अनि।
अनि त्यो महिलालाई जेलमा हालियो कि हालिएन त्यसको हत्याको त्यसमा आरोपमा?
अब हेर्नुहोस्, अब त्यो चाहिँ कहिलेकाहीँ त्यस्तो इन्सिडेन्ट हुन्छ। हेर्नुहोस्, तपाईँ पोजिटिभ सर्किट लाउँछु भनेर उफ्रिँदै गर्दा 10 किताले चाहिँ ठ्याक्क ल्याएर माइनसमा झारिदिन्छन् नि, हो त्यो पनि यस्तै काकताली मानेर छुट दियो होला नि क्या त्यसलाई।
छुट दिनु भएन नि।
टाइटल कसले यस्तो राख्यो फेरि यार यो?
अब उपाय के छ त? त्यसलाई हेर्ने पनि, त्यसलाई त्यो हेर्ने न्याय दिने मान्छे पनि हाम्रो नेप्से सेभेन जस्तै होला, अनि कहाँबाट न्याय पाउँछ त त्यसले?
खै त मैले त 20 नम्बरबाट अहिलेसम्म न्याय पाएको छैन है।
ए बुढा, त्यो तपाईँलाई त्यो ब्रोकरै किन्नुभन्दा नमानेपछि तपाईँ पछि त्यो ब्रोकरले त्यो पैसा पनि त्यो क्रिप्टोले लान्छ अनि अनि खान्छ बुढा खुरुक्क ब्रोकर नलिएर।
अरे बाबा, यहाँ ब्रोकरले त उल्टै के भन्छ भने के भन्छ, शान्ति सुरक्षामा गएर होइन, दिपेन्द्रले बोलेपछि मलाई लगानीकर्ताहरूले धम्कायो, मलाई तर्सायो, मलाई शान्ति सुरक्षा चाहियो भनेर गएछ उल्टै।
अनि त्यो शान्ति सुरक्षा भने ठाउँमा गएर गए उसले निवेदन दिएपछि तपाईँलाई त्यसले बोलाउँछ होला। अनि त्यो जसले तपाईँलाई बोलाउँछ त्यसैलाई पैसा उठाइदियो भन्नु न, सिद्धिगयो नि। जबसम्म तैँले मेरो पैसा उठाउँदैनस् तबसम्म त्यसलाई शान्ति सुरक्षा होइन, त्यसलाई अशान्ति र असुरक्षा हुन्छ मबाट भनिदिनु न सिधै।
हुन्छ हजुर, अब भोलि हजुरलाई लगाउँला।
तपाईँ झोले सङ्गठन खोलेर पुरा मान्छेलाई नाइके बनाएर सडकमा त्यो कालोपट्टि बाँधेर त्यो पशुपतिमा बाँदर उफारे जसरी उफार्ने तपाईँ होइन?
अहिले कहाँ गए तिनीहरू भन्नु?
खै त्यो सडकमा बाँदर उफारे जसरी उफारेका ती बाँदरहरू कहाँ गए अहिले?
के त हजुर, बाँदर काम त लाग्दैन न हो, सडकमा उपार्न मात्र काम लाग्छ। ल ल, अब यो मेरो विषयमा केन्द्रित नभएर बजार राम्रो छ, सुन्दर छ, पैसा बनाउनेले बनाउँछ, पैसा गुमाउनेले बत्तिसैमा पनि गुमाउँछ होइन। र राष्ट्र ब्याङ्कले आफ्नो लोभले नीतिलाई खुकुलो गर्छ, हाम्रो लागि कसैले पनि गर्नेवाला छैन। त्यसैले आफूलाई मजबुत बनाउनु, सबल बनाउनु, सक्षम बनाउनुहोस्, मजबुत बनाउनुहोस्, त्यो मेरो आग्रह छ।
तपाईँ यार, तपाईँ मान्छेलाई हेप्ने यार, तपाईँ हेप्ने यार, तपाईँ मान्छेलाई विभेद गर्ने, तपाईँ बजारमा सुन्दर छ मात्रै भन्ने, सुन्दरीहरू छैनन् बजारमा? तपाईँ बजार सुन्दर मात्रै भन्ने?
बजार त सुन्दर हुन्छ नि, बजार सुन्दरी कसरी हुन्छ बुढा?
बजारमा सुन्दर सुन्दरी दुइटै हुन्छन्।
सुन्दरी त बाँदर पनि हुन्छ नि नवराज सर।
बजार सुन्दर छ, बजार मेन हो नि।
बजारमा होइन, बजार आफै रे, बजार आफै सुन्दर।
त्यही त, बजार सुन्दर छ सिधा बजारमा
त्यही।
भने होइन नि, बजार सुन्दर छ, बजार सुन्दर हो।
त बजार सुन्दर छ भने सुन्दरी कहाँ गइन्?
बजार नि बजार नि।
सुन्दरी सुन्दरी त हजुरले राख्नु भएको छ भनेर सुनेको छु।
सुन्दरी त्यही देखेर घर घरमा सुतिरहेछन् होला सबै।
होइन, बजार नि बजार नि सुन्दर छ, सुन्दरी छे, बजार नै सुन्दरी छे।
त्यो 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 त्यस्तो सबैमा त्यस्तो हुँदैन क्या। त्यस्तो हुने भए त रानी पोखरी छ, राजा पोखरी खोइ, गाईघाट छ, गोरुघाट खोइ, त्यो सबैमा हुँदैन क्या सर।
होइन होइन,
त्यो कोही कोही त्यस्तै हो त्यो।
तपाईँलाई चाहिँ राति राति यो 11 बजे किन गोरु चाहियो?
बजारमा
हँ?
होइन होइन, बजारमा सुन्दर पनि छ, सुन्दरी पनि छ, दुइटै छन्।
फेरि बजारमा भन्ने कुरा आयो।
निमाजी, यो निमाजी मलाई ठिक लागेन है, निमाजी मलाई ठिक लागेन। राति 11-11 बजे गोरु खोज्ने तपाईँ?
ल मैले लिएँ मैले।
बजारमा बजारमा राजा पनि छ, रानी पनि छे।
उम्,
निमाजीले त सपनामा पनि गोरु नै हेरेर आओस् भनेर सुत्नुहुन्छ, के गर्नु र अब आउँदैन बुला, आओस् आओस् भनेर भन्यो भने छौँ नि हामी।
त्यही त। अब बजार खुल्न जम्मा 12 घन्टा बाँकी रहेछ, हेर्नुहोस् त, 11 बज्न लागिसकेछ।
काउन्ट डाउन सुरु भयो त।
अब पनि सुतेन भने अनि अब पनि सुतेन भने कहिले सुतेर, कहिले उठेर, कहिले तयारी गर्नु भोलिको बजारको लागि?
साँच्ची यो मार्केट 24 घन्टा खुलेदेखि त मान्छेले के गर्दा हुन्छ तिम्रो त यसो भन्नुहोस् त तपाईँ।
अब मार्केट नखोलेर के भयो?
ए सर, म त के भन्छु भने सुन्नुहोस्, आधी आधी सुन्नुहोस्, आधी घन्टा खोल्ने, आधी घन्टा बन्द गर्ने, आधी घन्टा खोल्ने, आधी घन्टा।
एक महिना सबै टिपिन्छ।
तपाईँको मार्केटलाई 24 पल्ट खोल्ने, 24 घन्टामा 24वटा सर्किट लगाएर एकै दिनमा 1000 रुपियाँको चिज 10,000।
महिना
बाफ्रे।
महिना दिन सबै पैसा सरकार र ब्रोकरकोमा जान्छ, लगानी गर्दा टाँट हुन्छन्।
अँ, सिद्धियो। घर घर खेती सबै जिम्मा लगायो अनि हिँड्यो मुगलानतिर। त्यही हुन्छ क्या।
तर एउटा मेरो सिरियस सिरियस कुरा यसमा म के भन्छु भने बजारलाई 5देखि 9 नि खोल्नुपर्छ। 5देखि 9 खोल्यो भने सरकारका कर्मचारीहरू पनि राम्ररी काम गर्छन्, होइन? मान्छेहरूले दिनभरि काम गरेर ड्युटी गरेर पनि भ्याएर मजाले सेयर बजार पनि हेर्न पाउँछन्। बजार चाहिँ अझै तपाईँको अर्ग्यानिकली अगाडि बढ्छ र यसले चाहिँ तपाईँको आगामी दिनहरूमा हाम्रो देशको प्रोडक्टिभिटी र जिडिपीमा पनि हेल्प हुन्छ। सो मेरो सिरियस एउटा सुझाव के छ भने मार्केट भनेको 5देखि 9 हुनुपर्छ,
यसमा चाहिँ म पनि सहमत छु।
न कि 11 बजी।
मैले एउटा आज रिपोर्ट को बारेमा डिस्कसन गरेको देखाएको थिएँ कि दिपेन दाई। जस्तो अहिलेको अवस्थामा के भएको रहेछ भने अब यो हुन त यो हामीले यस्ता कुरा गरेर यो सेभेन नेप्से यी माटाका मूर्तिले सुन्नेवाला त छैनन्। अहिलेको अवस्थामा के भएको रहेछ भने विदेश जाने जति पनि साथीहरू छन् नि, उनीहरूले चाहिँ बच्चा पढाउन अथवा आफ्नो श्रीमतीलाई चाहिँ सहरमा के काठमाडौँ मात्रै नभनौँ न, पहाडी एरिया अथवा काठमाडौँ बाहिरको पनि, मानव ताप्लेजुङको साथी विदेश जाँदैछ भने उसले दमक अथवा बिर्तामोडमा ल्याएर बच्चाहरूलाई कोठा खोजेर अब यहाँ स्कुल पढाउनुपर्छ भनेर भर्ना गरेर ऊ विदेश गयो। उसले सहरमा राख्यो बच्चा र श्रीमती। श्रीमतीहरू पढेका पनि हुने, अनि स्कुल पठाएपछि दिनभरिको फ्री टाइम उनीहरू त्यत्तिकै बस्ने, बेलुका बच्चा लिन जाने। त्यो लेभललाई टार्गेट गरेर यदि सेभनले चाहिँ अथवा नेप्सेले सेयर शिक्षा प्रदान गर्ने हो भने त्यो विदेशको पैसा पनि तानिने, अनि त्यो महिलाहरूलाई अथवा त्यहाँ जो घरमा बस्छन् उनीहरूलाई सेयर शिक्षा दिएर सेयर मार्केटमा लगाउने हो भने उनीहरू पनि स्वरोजगार बन्ने, कमाइ पनि हुने, बजार पनि चलायमान हुने भनेर एउटाले सुझाव दिएको रे, सुझाव लेखेर दिएको रे क्या सेभनलाई। यस्तो कुरा गर्छस् भनेर फर्काइदियो रे। अनि त्यो साथीले मलाई के भनिरहेको थियो भने त्यो सेभन भन्नेको चाहिँ म अब नाम पनि सम्झिन चाहन्न भन्थ्यो, तर उसले जुन आइडिया भन्यो नि, मलाई चाहिँ गजब लाग्यो दाइ। के भन्नुहुन्छ तपाईँ?
होइन, आइडिया राम्रो छ। तपाईँ एक काम गर्नुहोस् नि, शनिबार मेरो फ्याक्ट्री खाली रहन्छ होइन, ठाउँ ठुलै छ त्यहाँ। यही शिक्षालाई सेयर शिक्षा फ्री अफ कस्ट दिनको लागि होइन, शनिबार शनिबार हजुरले भन्नुहुन्छ भने म सञ्चालन गराइदिन्छु। हजुरले आएर।
तपाईँ यार फ्याक्ट्रीमा आइस भने ढोकाले च्यापेर मार्छु भन्नुहुन्छ तपाईँ।
कहाँ हजुर, मेरो फ्याक्ट्रीमा ठुलो अफिसहरू पनि छन्, ठुला ठुला अफिस होइन, जसमा कम्तीमा।
तपाईँले तपाईँले अस्ति कसलाई तपाईँले अस्ति कसलाई भनेको थियो? त आइज तँलाई ढोका च्याप्छु कसलाई?
यो चाहिँ राई भन्दा पनि एकदम भाइरल
ढोकामा कसलाई च्याप्नु भने?
होइन त होइन।
भएको थियो। म चाहिँ थिइनँ है त्यो दिन। के हो यो कुरो?
होइन दिपेनले, तपाईँले ओखर भन्ठान्नु भयो क्या हो ढोका चेप्नलाई?
होइन, अस्ति कसलाई भन्नुभएको? ल नढाँटी भन्नु त, तपाईँले भन्नुभएको छ एकजनालाई, मैले सुनेको छु तल बसेर होइन।
त्यो लामा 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 भन्नेलाई है कसलाई भने जस्तो लागेको छ है मलाई लामा।
तँलाई न्यु रोडमा मेरो अफिस छ, तँलाई त्यही ढोकामा च्याप्छु
ढोकामा च्याप्छु भनेको छु र मैले मैले के कहिले भने?
म चाहिँ थिइनँ त्यो दिन होइन, परेको रे त्यही कुरा
भन्नुभएको छ, भन्नुभएको छ।
लामालाई भने लामालाई।
आएको आइस क्लब हाउसतिर के हो सर?
के के सन्दर्भ थियो अलिकति साथीहरू?
त्यो लामाले तपाईँलाई एकदमै ल्याङ गरिरहेको थियो होइन? अनि तपाईँको कहाँ हो, के हो, तपाईँको अफिस कहाँ हो, मान्छे फसाउने यताउता उता भन्दै थियो। त न्यु रोड आइज आइज, तँलाई मेरो अफिसै लगेर तँलाई मेरो ढोकाले च्यापौला भनेर।
हो र।
म चाहिँ थिइनँ त्यो दिन। यो कुरो चाहिँ आएको आइछ बजारमा, यो भाइरलै भएको छ यो ढोका च्याप्ने भन्ने कुरो। म चाहिँ छुटेँ त्यो दिन, मैले चाहिँ सुनिनँ।
होइन, भनेको त्यसै गरी हो क्या। त मलाई भेट्न कुनै गाह्रो छैन, मलाई जहाँ पनि भेटिन्छ।
राई माइराले गाउँ छोड्यो भन्दा पनि यो चाहिँ भाइरल भएको
तपाईँ न्यु रोड आउनुहोस्, तपाईँलाई मेरो अफिसै लगेर मेरो मेरो अफिसकै ढोकामा च्यापौला भने।
होइन, मैले यसरी भनेको छुइनँ होला। मैले भनेको तपाईँ जहाँ भन्नुहुन्छ म आउँछु, तपाईँ मात्र आफ्नो नाम नम्बर दिनु।
होइन होइन, तपाईँ भनेर क्या, त त तर ममा गरेर होइन, तपाईँ भनेरै तपाईँ न्यु रोड आउनुहोस्, मेरो अफिसमा लगेर स्मार्ट डुवर्समा लगेर तपाईँलाई ढोकाले च्यापौला।
त्यही त।
अनि न्यु रोडबाट टोखासम्म लाने अनि त्यो मान्छे अनि त्यो मान्छे जाने कुरो ढोकाले च्याप्नलाई न्यु रोडबाट टोखासम्म कुरो जाने रे।
यो चाहिँ यस- यो चाहिँ खोज्नै पर्यो सुन्नलाई यो के रहेछ।
अनि
होइन होइन, उता।
न्यु रोडकै ढोकाबाट च्याप्ने।
न्यु रोडमै च्याप्दा भइहाल्यो नि हजुर, किन त्यहाँसम्म लग्ने?
ढोका।
होइन, अफिसमै लगेर ढोकाले च्याप्छु भनेको छ।
यहाँ यो अजितजीलाई 100 रुपियाँमा चाहियो यो स्मार्ट डोर्सको सेयर। ए हजुर, 2000मा पायो भने मलाई दिनु होला है।
खै कहाँ छ स्मार्ट डोर्सको सेयर?
त्यो कहीँ छैन, कहीँ पनि कुनै भाउमा छैन। बरु कसैलाई कसैलाई इन्ट्रेस्ट छ भने स्मार्ट दाईलाई डाउनलोड गरेर हेर्दा हुन्छ होइन, काम गर्नुहुन्छ भने त्यसमा चाहिँ म सोच्न सक्छु है।
त्यो मैले अस्ति डाउनलोड त गराइदिएँ, त्यसपछि के हो त्यसमा के के माग्दो रहेछ, के गर्नुपर्ने? मैले आधीमा छोडेको, पछि बिर्सेछु त्यो त।
केही माग्दैन हजुर, स्मार्ट दाई नै गर्नु भएको छ हजुरले डाउनलोड?
अँ, गरेको अस्ति भर्खरै हजुरले कहाँ कहाँ एकचोटि भन्नुभएको थियो एउटा कुन हाउसमा भन्ने बित्तिकै मैले डाउनलोड गरेको।
स्मार्ट दाई, स्मार्ट दाई।
स्मार्ट दाई नै हो।
स्मार्ट।
अनि स्मार्ट दाई निलोमा स्मार्ट रहेछ, अर्कोमा रातोमा दाई रहेछ। अनि यो गर्दाखेरि यसले यो आइडी बनाऊ कि के हो भन्दो रहेछ क्या, समथिङ कन्टिन्यू एज युजर।
हो हो। आइडी होइन, कन्टिन्यू एज युजर गर्नु नि। त्यसमा यदि कसैलाई इन्ट्रेस्ट छ भने आउनु होला नि। अब हाम्रो गोल्डम्यानको कम्पनी खुल्यो भने सबैभन्दा पहिला त उसलाई दिउँला त्यो सेयर।
गोल्डमेन त गोल्डमेनै रहन्छ नि, स्मार्ट दाइमा हुँदैन नि, गोल्डमेन नाम त हराउँदैन नि।
होइन, गोल्डम्यानले लगानी गर्न सक्छ नि स्मार्ट दाईमा एउटा कम्पनीमा दिदी।
हजुर हजुर हजुर।
त्यसरी भन्नु, जसरी स्मार्ट डोर्समा लगाउने कुरा थियो नि त्यस बेला गोल्डम्यानले।
थियो थियो, यता ढिलो भयो खोल्नु।
त्यस्तै त्यस्तै अरू अरू अहिले हामीले तिनवटा कम्पनी खोलेका छौँ दिदी, स्मार्ट दाई, स्मार्ट हेल्थ र स्मार्ट इएमआई। इएमआईमा पनि सामान दिन्छौँ है साथीहरू।
यो स्मार्ट दाई त साह्रै।
यो कुन चाहिँ यो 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 माथिको टपिक्स कुन चाहिँ घाँसले लेख्यो यार? फेरि यो कस्ता कस्ता घाँस जन्मिन्छ रे जन्मिन पनि यी त फुटेरै जन्मेका होलान् हौ।
अहिले पो देख्नुभएको छ यतिखेर आएर।
तपाईँले चोर भन्नुभएको छ?
खोइ मलाई त थाहा छैन, म त अहिले भर्खर पो देखेँ यार, के लेखेको होला, के लेखेको?
मैले त चु चु भनेर बुझेको थिएँ, मैले त चो भनेर बुझेको थिइनँ कि तपाईँले चु भन्न खोज्नु भएको थियो कि चो भन्नुभएको थियो?
खै के हो यार, यहाँ फसाउँछन् यार, यहाँ फसाउँछन्।
हेर्नुहोस्, बोल्नु त भएको छ।
यसलाई यसलाई एडिट गरौँ न, एडिट गरौँ।
यसलाई चु चु गर्नु, जो साथीले माथि लेख्नु भएको छ नि, उहाँले चु चु बोल्नु भएको छ, चोर होइन।
यो प्रकाश सरकै शब्द सापट्टि लगेर भन्नुभएको हो नवराज नवराज भाइले।
चु भनेको
चु भने चाहिँ के हो त फेरि? चु भनेको के भने?
प्रकाश सरकै शब्द हो कि चोड आउँछ भन्ने।
चुरोट खाने मान्छे भन्न खोजेको नवराज दाइले चोर लेखेछन्।
चु चुर चुया चुया भन्नु खोज्नु भएको छ, चुया।
चु भनेको चुहा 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 होला चुहा।
बिचमा एउटा त छुटेको छ। होइन, चुया भन्नुभएको छ तर एउटा त छुटेको छ बिचमा।
ए।
होइन नवराज नवराजी?
राम राम। त्यसमा त थप्यो भने के हुने होला फेरि?
अँ, मैले चुर बनाइदिएँ। यो चुर भनेको के हो फेरि यो?
हत्तेरीकै जे पनि हुँदो रहेछ यहाँ त। लु खतरा आयो।
गोमा दिदीले बुझ्नुभयो, गोमा दिदीले बुझाउनुहुन्छ निमाजीलाई।
नै नै, म चाहिँ अलि अलि एक्लै बुझौँला।
निमाजीले बुझ्नुभयो। उहाँ उहाँ न
ए होइन, त्यो सही हटाइदिन्छु म यो।
चुर होइन, चुया, चुया त बिचमा।
ए त्यो जे पायो त्यही नगर्नु न यार, जे पायो त्यही नभन्नु न यार, के भन्यो यार।
हेर्नुहोस् त, तपाईँले कसम खाएर भन्नुहोस् त, त्यो भन्नु भएको छैन चुया बिचमा त।
ए होइन यार, होइन भनेको छैन, मैले भनेको छैन, केही भनेको छैन मैले।
ए अर्को आइसक्यो ल, अर्को लोभको भाटोको आरोप रे। ल ल त्यो रे।
होइन होइन, उहाँले एकदम स्पष्ट धेरैपल्ट बोल्नु भएको छ, चुया त बिचमा।
मैले मैले